50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
थाहा पनि छ होला, मलाई पनि एक खालको दबाब साथीहरूले दिनुभयो, बोले।
तपाईँलाई चाहिँ किन साँझे दबाब दिएको रहेछ? मैले त कुरा अलिक बुझिनँ।
प्रधानमन्त्री चाहिँ रवि लामिछाने हुनुपर्छ भनेर भन्नुभयो। सायद आज पनि तपाईँले एयरपोर्ट पुगेर त्यो कुरा भन्नुभएको त्यो समाचारमा आइरहेको स्थिति छ।
ए आइसक्यो।
आइसक्यो।
दह्रो खरो प्रतिपक्षको रूपमा हामी रहन्छौँ। सरकारलाई चेक एन्ड ब्यालेन्स हामी गर्छौँ। अब सरकारले हाम्रो मूल्य मान्यता जे खालको छ होइन, यो स्वाधीनताको पक्षमा देश इन्डिपेन्डेन्ट, हाम्रो देश चाहिँ सधैँभरि इन्डिपेन्डेन्ट रहनुपर्छ भन्ने खालको कुराहरूमा, जुन आत्मनिर्भरताको कुराहरू भन्छु, त्यो खालको कुराहरूमा चाहिँ सरकारले राम्रो काम गर्यो भने हामी समर्थन गर्छौँ, गरेन भने खबरदारी गर्छौँ, कराउँछौँ। जनताले कराउनै पठाएको हो। एक्सनै मात्रै भइराख्ने अनि त्यसपछि सरकारको एक्सनलाई हामीले चुप चुप लागेर हेर्ने भयो भने त फेरि हामी के प्रतिपक्ष भयो, हाम्रो रियाक्सन हुन्छ त्यसमा। अनि रियाक्सन भएपछि उहाँहरूको करेक्सन हुनु पऱ्यो फेरि, होइन? एक्सन, रियाक्सन एन्ड करेक्सन, यो यसमा घुमिरहन्छ। अथवा बहुमत छ भन्दैमा मैले भने नि 10 जनामा 8 जनाले मिलेर 2 जनाको हत्या गर्नुपर्छ, एकजनाको हत्या गर्नुपर्छ, एकजनाले अन्याय गर्नुपर्छ भन्ने यदि नर्म्स चाहिँ छ भने त्यो चाहिँ लोकतान्त्रिक नर्म्स होइन, त्यस्तो हुँदैन र त्यो परिकल्पना गर्नु पनि हुँदैन। किनभने म चाहिँ कस्तो मान्छे भने सर होइन, म भित्र अथाह विचारहरू छन्, तर मेरो विचार मात्रै सर्वे सर्वा हो भन्ने मान्छे होइन, होइन? यदि म जनप्रतिनिधि हो भने म तपाईँ अपोजिसनमा हुनुहुन्छ, तपाईँको पनि विचार मैले बोक्नुपर्छ, तपाईँको पनि पिर व्यथा मैले बोक्नुपर्छ भन्ने मान्यता राख्छु। सो भएको कारणले गर्दाखेरि अब सबै खालको त्यहाँ सजेसन्स आएको छ, पक्कै पनि है आएको छ।
हो।
त्यो सजेसन अनुसार मैले चाहिँ के भन्नुपर्ने के बोल्नुपर्ने भन्ने कुराको तय गर्छु। फिल्डमा म गएर डेटा लिएर आउँछु होइन, on the basis of the data मैले प्रश्न गर्ने हो, त्यो चिज हो र सरकारलाई काम गराउने हो। सरकार काम गर्छ, हामी काम गरौँ।
त्यो विश्वासलाई तपाईँले तोड्नुहुन्न।
किन तोड्नु, हामी बनाउँछौँ पुल, जसरी पनि बनाउँछौँ, के छ र
राई लिम्बूको मात्रै पार्टी हो भन्ने ट्याग हट्यो अब।
त्यहाँ। त्यो चाहिँ घट्यो। कोठे बैठकमा त हुँदैन।
सुदन किराँतीज्यू पनि तपाईँको पार्टीमा आउँदै हुनुहुन्छ।
सुदन किराँतीजी,
अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा पनि र काठमाडौँमा पनि स्वागत छ।
धन्यवाद सरलाई।
हजुर, सन्चो बिसन्चो सब ठिकठाक छ?
ठिक छु सर, ठिक छु।
थकान पक्कै पनि छ?
छैन खास त्यस्तो छैन,
सुतै कति भइरहेछ तपाईँको?
सुताइ त ठिक ठिकै छ, ठिक ठिकै छ। अनिद्रा छैन।
आज पनि कार्यक्रममा सहभागी हुनुभयो आएर।
सानो एउटा ऊ थियो, के अरे हाम्रो सानो भेटघाट, thanks giving टाइपको।
र धरानबाट त्यहाँको धराने तपाईँको जनताले भनौँ या कतिपय कार्यकर्ताले विदाई गर्दै गर्दाखेरि कस्तो मनमा कुराहरू खेले कि दुःख भयो कि दुखित हुनुभयो?
मलाई त त्यस्तो लागेन, तर त्यहाँ केही श्रमदाताहरू चाहिँ रुँदै हुनुहुन्थ्यो। त्यसले चाहिँ गर्दा मलाई कस्तो कस्तो फिल भयो।
ओके, जे होस्, अब एउटा फरक भूमिकामा तपाईँले सोचेको सबै कुराहरू पुरा नभए पनि, किनभने सरकार चलाउने, सरकारको नेतृत्व गर्ने भन्ने जो थियो त्यो नभए पनि तपाईँ सांसद बन्नु भएको छ, त्यो भूमिकामा काठमाडौँ आइपुग्नु भएको छ।
हजुर,
अब के सोचिराख्नु भएको छ, के प्लान गरिराख्नु भएको छ अब?
त्यही हो। अब एउटा दह्रो खरो प्रतिपक्षको रूपमा हामी रहन्छौँ। सरकारलाई चेक एन्ड ब्यालेन्स हामी गर्छौँ। अब सरकारले हाम्रो मूल्य मान्यता जे खालको छ होइन, यो स्वाधीनताको पक्षमा देश इन्डिपेन्डेन्ट, हाम्रो देश चाहिँ सधैँभरि इन्डिपेन्डेन्ट रहनुपर्छ भन्ने खालको कुराहरूमा, जुन आत्मनिर्भरताको कुराहरू भन्छु, त्यो खालको कुराहरूमा चाहिँ सरकारले राम्रो काम गर्यो भने हामी समर्थन गर्छौँ, गरेन भने खबरदारी गर्छौँ, कराउँछौँ। जनताले कराउनै पठाएको हो र त्यो खालको रहन्छ। रचनात्मक हिसाबले हामी सहयोग गर्छौँ, त्यही हो।
जस्तो सरकार बन्दै गर्दाखेरि 2/3 पुग्ने स्थिति यदि तपाईँहरूले सपोर्ट गर्यो भने छ, तपाईँहरूले समर्थन गर्यो भने छ, त्यो स्थिति छ कि छैन?
आलोचनात्मक हिसाबले सहयोग गर्छौँ। यस्तो छ, 2/3 किन चाहिएको हो भन्ने कुरा हुन्छ सुरुमा त होइन। 2/3 किन चाहिएको हो भन्ने कुरा हुन्छ। अब 2/3 चाहिएको कुरालाई पुष्टि गरेर होइन, राष्ट्रियताको हितमा, स्वाधीनताको हितमा खालको कुराहरू आयो भने सरकारले सहयोग नगर्ने भन्ने कुरा हाम्रो हुँदैन। हामी त्यहाँ हलो अड्काएर गोरु पड्काउने भन्छ नि, त्यो खालको तरिकाले चाहिँ नि होइन, रचनात्मक तरिकाले देश र जनताको हितमा चाहिँ काम गर्ने हो। र हाम्रो आफ्नै एजेन्डाहरू पनि छन्, अब आफ्ना आवश्यकताहरू पनि छन्, तिनीहरूलाई परिपूर्ति गराउनुपर्छ हामीले, त्यो हो। र बहुमत पाउने सरकारको मात्रै, पार्टीको मात्रै आफ्नो घरको गोजीको पैसा होइन, राष्ट्रिय बजेटमा चाहिँ हाम्रो प्रतिपक्ष जति पनि हामी जितेर गएका छौँ होइन, ती गएका ठाउँहरूका चाहिँ नि अब आफ्नो के अरे आवश्यकताहरू त्यहाँको है, ती आवश्यकतालाई परिपूर्ति गर्ने खालको योजनाहरू पनि हामी अगाडि तपाईँको चाहिँ नि सार्छौँ। त्यसमा सरकारले बजेट बनाउँदाखेरि सहयोग गर्नुपर्छ।
जस्तो संविधान संशोधनका कुराहरू आइरहेका छन् होइन, अब त्यसमा दुई तिहाईले संविधान संशोधन गर्नुपर्ने हुन्छ, उहाँहरूको पुगेको अवस्था छैन। अस्ति नै राप्रपाका एकजना नेताले के भन्नुभयो भने तपाईँहरू हिन्दू राष्ट्रको पक्षमा आउनुहुन्छ भने चाहिँ हामी तपाईँहरूलाई समर्थन गर्छौँ रासोपालाई भनेर उहाँले भन्नुभएको अवस्था थियो।
ए
तपाईँहरूको त्यस्तो केही शर्त अथवा त्यस्तो केही कुरा छ?
हामी प्रत्यक्ष तपाईँको चाहिँ के अरे रूपमा जनताले चुन्न पाउने कार्यकारी प्रमुखको पक्षमा हामी छौँ। त्यो खालको कुराहरूमा उहाँहरूले सहयोग चाहनुहुन्छ भने हामी पनि तयार छौँ। यो संसदीय जोड घटाउले गर्दाखेरि अब यसपालि चाहिँ अब स्पष्टै बहुमत आयो। अब हो यस्तो खालको अवस्था हुँदा त राम्रै पनि हुन्छ। यदि नआएको र चाहिँ त्यही होइन, 50, 30, 40 यस्तो भोटहरू, त्यति सिटहरू होइन आउने अवस्था यदि भएको भए अब चरम किसिमको चाहिँ त्यहाँनिर होइन काइन्ड अफ दलाली है सुरु हुने सम्भावना थियो। त्यसले गर्दाखेरि अब त्यो खालको दलाली, अब सांसद यता तान्ने तुन्ने होइन भन्ने खालको चलनको अन्त्य हुनुपर्छ भन्ने लाग्छ। जनता, आम जनताले जसलाई चुन्छ त्यसले देश चलाओस् 5 वर्ष भन्ने हिसाबले त्यो खालको कानुन यदि त्यो खालको परिवर्तन लेख्ने हो र त्यो लेख्नको लागि सहयोग माग्छन् भने हामी तयार पनि छौँ।
त्यो प्रत्यक्ष कार्यकारी चाहिँ स्थायित्वकै लागि मात्रै हो कि अरू पनि कारण छ?
त्यो स्थायित्वकै लागि हो मेन चाहिँ होइन, स्थायित्वकै लागि हो। अब 5 वर्षसम्म के अरे स्थायी तरिकाले सरकार चल्न पायो भने राम्रो पनि हुन्छ।
त्यो त रासोपाले पनि प्रत्यक्ष कार्यकारीको कुरा त गरेको छ
गरेको छ कुरा होइन, अब कुरा गरेको छ, अब हो त्यो कुराको लागि चाहिँ अब संविधान संशोधन गर्ने होइन आवश्यकता पर्छ भने त्यस्ता कुराहरूको लागि हामीले पनि रचनात्मक सहयोग गर्न सक्छौँ। अब मुद्दा मिलेको हदसम्म, अब मुद्दा मिल्दैन भने त फेरि अब त्यही हो, आफ्नो आफ्नो समस्या।
संसदमा चाहिँ, तर तपाईँहरू प्रतिपक्षमा नै हो होइन,
त्यही हो, म्यान्डेटै त्यही होइन, हामीलाई म्यान्डेट प्राप्त नै त्यतिको लागि भएको त।
सरकारमा जाने भन्ने कुरो हुँदैन।
जनताले 3 सिट मात्रै जिताइदिनु भयो प्रत्यक्षमा होइन, समानुपातिकमा 4 दिनुभएको छ। अनि त्यो खालको म्यान्डेटले हामी सरकार गठन गर्छौँ, सरकारमा जान्छौँ भन्ने खालको स्थिति रहेन।
कहिलेकाहीँ फेरि हामीले विगतमा देख्दाखेरि चाहिँ संसदमा 2 सिट 3 सिट भएको पार्टी पनि सरकारमा सामेल भएको, एउटा उप प्रधानमन्त्री, एउटा शक्तिशाली मन्त्रालय लिएको देखिन्छ।
अब त्यो चाहिँ के छ भने सरकारको अब त्यो जो पहिलो पार्टी हो भनौँ न, सबैभन्दा ठुलो दल अहिले जुन भएको छ, अब उसको कस्तो खालको भूमिका रहन्छ, उसको के रहन्छ, त्यो प्रपोजल होइन अफ the गभर्मेन्टको पनि त्यसमा पनि भर पर्छ।
भन्नाले एजेन्डाहरू मिल्यो, सबै कुराहरू मिल्यो।
एजेन्डा मिल्यो र राष्ट्रिय स्तर, राष्ट्रिय सरकार भन्छ नि, त्यो खालको बनाउने भन्ने हिसाबले उनीहरू गएको छ, आउन चाह्यो भनेदेखि अब त्यो पनि सायद हुन सक्ला होइन। नत्र भने त अब अहिले बहुमत त के अरे एउटा मात्रै दललाई दिएको छ, उसले स्पष्ट रूपमा सरकार गठन गरेर चलाउन सक्छ
त्यही त। तर जनताले दिएको मत त तपाईँहरूलाई प्रतिपक्षमा बस्नु भनेर नै हो नि होइन?
भनेर नै हो।
यस्तो बेलामा तर राष्ट्रिय सहमति हुन्छ र सरकारमा जान सक्ने सम्भावना हुन्छ भने जाने पनि भनेर भन्नुभयो, तर त्यसलाई पनि फेरि तपाईँलाई मत दिने मान्छेहरूले त्यति सकारात्मक रूपमा नलेलान् भन्ने
त्यही त भन्दैछु त। होइन, मैले भन्दैछु त, हामीलाई म्यान्डेट मिलेको भनेको तपाईँको चाहिँ नि के अरे प्रतिपक्षमा बस्ने, हामी प्रतिपक्षमा बस्छौँ।
हो।
तर तपाईँले अहिले के भन्नुभयो भन्दाखेरि विगतमा त्यस्तो पनि थियो, 2 सिट ल्याउने पनि गयो भन्ने कुरामा चाहिँ त्यो कतिखेर भएको हुनसक्छ होइन भनेदेखि चाहिँ एउटा कसैले पनि स्पष्ट बहुमत नलिएर राष्ट्रिय सबै मिलेर राष्ट्रिय के अरे सरकार बनाऊ भन्ने खालको सिनारीमा चाहिँ त्यो भएको थियो भन्न खोजेको क्या।
हो हो हो
तर अहिले त स्पष्ट बहुमत छ नि त, झन्डै 2/3 नै पुगिसक्यो।
हो
अनि त्यसले गर्दा उसलाई भनौँ न त्यो पहिलो दललाई चाहिँ अब अरूको खाँचो छैन जस्तो लाग्छ मलाई चाहिँ।
हो। होइन, अब नयाँहरू सबै मिलेर जाउँ, पुरानालाई एक ठाउँमा छोडौँ, नयाँहरू मिलेर जाउँ भन्ने सन्दर्भमा चुनावमा तालमेल अथवा एकता नभए पनि अहिलेको कन्टेक्स्टमा यदि राम्रो खालको प्रस्ताव आयो भने जान सक्ने चान्सेस छ कि छैन भनेर मात्रै क्लियर हुन खोजेको म चाहिँ।
होइन, यस्तो छ, राम्रो खालको प्रस्ताव भन्ने के हो त्यो हेर्नु पऱ्यो नि सुरुमा त, के राम्रो खालको प्रस्ताव हो भन्ने कुरा हो। तर हामीलाई म्यान्डेट भनेको चाहिँ के को लागि दिएको हो भन्दाखेरि प्रतिपक्षमै बस भन्ने म्यान्डेट दिएको हो।
जस्तो तपाईँका मागहरू सम्बोधन हुने गरी।
म्यान्डेटभन्दा दायाँ बायाँ हामीले गर्नु हुँदैन, माथि तल गर्नु हुँदैन।
ओके, जस्तो यहाँले अस्ति एउटा स्टेटस लेखेर के भन्नुभयो भने प्रधानमन्त्री चाहिँ रवि लामिछाने हुनुपर्छ भनेर भन्नुभयो। सायद आज पनि तपाईँले एयरपोर्ट पुगेर त्यो कुरा भन्नुभएको त्यो समाचारमा आइरहेको स्थिति छ।
ए आइसक्यो, केही भन्नै नहुने भयो।
आइसक्यो होइन। त्यसमा एउटा पोलिटिकल पार्टीले जहिले पनि अर्को पोलिटिकल पार्टीमा केही खैला बैला ल्याउन चाहन्छ भन्ने एउटा बुझाइ छ।
ओ
यदि त्यस्तो इन्टेन्सनसहित आएको हो र त्यो पार्टीलाई त्यसले चाहिँ कुनै पनि दिनमा विभाजन गर्छ भन्ने हिसाबले आएको हो भने त्यो तपाईँकै भनाइ हो कि अथवा कसरी भन्नाले त्यो चाहिँ कुन इन्टेन्सनसहित आएको हो? किनभने उहाँहरूले त ठ्याक्कै
होइन नि, यस्तो छ, खैला बैला हामीले ल्याउँदैमा खैला बैला त्यहाँ आउँदैन, अरूले पनि हाम्रोमा खैला बैला ल्याउन खोज्दैमा खैला बैला आउनु हुँदैन, आउँदैन।
हजुर हजुर हो
अब के छ भने मैले भन्न खोजेको चाहिँ कुन अर्थमा भन्दाखेरि अब हामी प्रतिपक्षमा त्यहाँ गइसकेपछि हामीसँग जनताको प्रश्नहरू हुन्छन् होइन, हाम्रो आफ्नै क्षेत्रको साथै नेपालभरिको होइन, अनि साथै सरकारको एभ्री एक्सनलाई हामीले क्लोजली अब्जर्भ गरिरहेको हुन्छौँ। त्यस पछाडि हामीले उठाउने प्रश्नहरूको उत्तर त सरकारको प्रमुख भएको नाताले प्रधानमन्त्रीले दिनुपर्ने हुन्छ। अनि प्रधानमन्त्रीको पदमा बस्ने मान्छे चाहिँ अलिक बोल्ने खालको भए राम्रो हुन्थ्यो भन्न खोजेँ मैले चाहिँ।
प्रश्नको उत्तर दिने खालको हुनु पर्यो भन्ने तपाईँको भनाइ हो।
यस यस अब जस्तै तपाईँ इन्टरभ्युर हुनुभयो होइन, म इन्टरभ्यू भइरहँदा अब तपाईँले सोधेको प्रश्नको उत्तरै मैले चाहिँ नि दुई शब्दमा मात्रै दिएर चुप लागेर बसेँ भने त तपाईँलाई मजा आएन नि त।
हो,
तपाईँले सोध्ने प्रश्न भनेको पनि जनताकै प्रश्न हुन् होइन,
जनताकै प्रश्न हो, जनताकै प्रश्न
पत्रकारको प्रश्न पनि भनेपछि प्रतिपक्षले सोध्ने प्रश्न पनि जनताकै प्रश्न हो।
हो।
अब जनताको प्रश्नलाई मजाले विस्तारमा बुझ्ने गरी होइन उत्तर दिने खालको पात्र चाहिँ प्रधानमन्त्रीको पदमा बसिदिए सजिलो हुन्थ्यो भन्न खोजेको क्या होइन। अब त्यसमा चाहिँ नि अब भनौँ न त्यो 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 हिसाबले हेर्दाखेरि चाहिँ अब हाम्रो रविजी चाहिँ अलिकति अलि बोल्नुहुन्छ भन्ने हिसाबले मैले चाहिँ त्यो लेख्या हो। अब लेख्दाखेरि त्यहाँ के के भयो कता भयो होइन, ब्याड इन्टेन्सन भन्ने कुरा त्यस्तो ब्याड इन्टेन्सनहरू होइन। र हामीले कुनै ब्याड इन्टेन्सन लिँदैमा फेरि त्यति भन्दैमा त्यहाँभित्र त्यो तर्कमा अनि त्यहाँभित्र भूकम्प जान्छ भने त फेरि त्यो के अरे पार्टीको स्थिति के हो भन्ने पनि फेरि अलिक गलत मेसेज जान्छ होइन, त्यो चिज हो।
अनि पोलिटिक्समा त अलिअलि त्यो पनि चाहिन्छ भनिन्छ नि। हो, तर अब पार्टी संसदीय दलको नेता बालेन नै बन्दै हुनुहुन्छ र उहाँ नै प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
आउँछ ओके, त्यसो भए त मेरो भन्नु केही पनि छैन, that's up to them.
तर भोलि सदनमा तपाईँले प्रश्न त गर्नुहुन्छ, फेरि प्रधानमन्त्रीको जवाफ चाहियो भन्न पनि सक्नु पर्यो भन्ने स्थिति पनि छ।
हो छ त नि, उत्तर त दिनु पऱ्यो नि, त्यतिकै भाग्नु हुँदैन। हामी त यस्तो छ, सरकार यस्तो हुन्छ कि के अरे सदन भनेको प्रतिपक्षको हुन्छ, सरकार सत्तामा गइहाल्छ होइन, सत्ता पक्षको भइहाल्छ।
तर दिनु होला नि उहाँले पनि होइन र भोलिको दिनमा त।
सदनमा चाहिँ हाम्रो कुरा धेरै त्यहाँ हुन्छ, हामी प्रतिपक्षमा जो जति छौँ हामी धेरै त्यहाँ बोल्छौँ, हाम्रो प्रश्नको उत्तर उहाँहरूले दिनुपर्छ र उहाँहरूको हरेक कार्यलाई होइन, अब उहाँहरू बहुमतमै भए पनि व्यवस्थापिकामा लिएर अनुमोदन गराउनु पर्ने हुन्छ है।
हो हो हो
हरेक कुरा बजेट बनाउनेदेखि लिएर बजेटको कार्यान्वयनदेखि लिएर इच एन्ड एभ्री एक्सन होइन चाहिँ तपाईँको चाहिँ हामीले हेर्छौँ र त्यसप्रतिको रियाक्सन हाम्रो कस्तो हुन्छ भन्ने कुराले उहाँहरूले हेरेर फेरि त्यसको चाहिँ नि होइन करेक्सनमा जानुपर्छ। एक्सन, रियाक्सन एन्ड करेक्सन, यो तिनवटा कुरा भएन भने त एक्सनै मात्रै भइराख्ने अनि त्यसपछि सरकारको एक्सनलाई हामीले चुप चुप लागेर हेर्ने भयो भने त फेरि हामी के प्रतिपक्ष भयो, हाम्रो रियाक्सन हुन्छ त्यसमा। अनि रियाक्सन भएपछि उहाँहरूको करेक्सन हुनु पऱ्यो फेरि, होइन? एक्सन, रियाक्सन एन्ड करेक्सन, यो यो यसमा घुमिरहन्छ। सरकारको एक्सन, हाम्रो रियाक्सन, त्यसपछि हाम्रो रियाक्सनपछि उहाँहरूको करेक्सन। फेरि करेक्सन भएन भने फेरि तपाईँको चाहिँ नि त्यहीँ फेरि अड्किहाल्छ र यो त्यो तिनवटा चक्र घुमिरहन्छ।
कतिपयले चाहिँ के सोचे अथवा के भने भन्दाखेरि हर्क साम्पाङले चाहिँ रास्वपाको राजनीतिभित्र खेल्न खोजे, त्यहाँ फुटाउ गर्ने, फुटाउ र राज गर्ने
होइन, म को हो र खेल्ने, I'm outsider. आउटसाइडरले के गर्छ र त्यहाँ? त्यो उहाँहरूको घरभित्रको कुरा थियो, उहाँहरूको के छ त्यो अनुसार जानु। मैले जे होस् एउटा भनेको भन्न पाइन्छ होइन, उहाँहरूले पनि भन्दा हुन्छ, भनि के अरे त्यो भन्नु पनि हुन्छ, त्यही हो, राख्न पाइयो।
कुरा राख्न पाइयो मजाले,
तर रविजी हुँदा चाहिँ सजिलो हुन्थ्यो भन्न खोजेको।
त्यति मात्रै हो। ओके, जस्तो अब सदनमा यहाँहरूले के के विषयहरू उठान गर्नुहुन्छ, तपाईँको पार्टीको के तयारी छ? जस्तो अस्ति रास्वपाले अभिमुखीकरण कार्यक्रम राख्यो, तपाईँहरूको सांसदहरूलाई के तयारी गराउनु भएको छ?
हाम्रो त खै अभिमुखीकरण पनि छैन, त्यस्तो खास गरेको छैन। हामी गर्छौँ, त्यहाँ कुराहरू हाम्रो उठ्छ, त्यही हो, जनताको कुराहरू उठ्छ, हाम्रो आफ्नो एजेन्डाको कुराहरू पनि हामी उठाउँछौँ, त्यही हो। अब let's see,
योजनाहरू धेरै छन्।
छ हाम्रो पनि केही एजेन्डाहरू छन्, ती एजेन्डा मूलभूत अब जस्तै शैक्षिक कुराहरूमा हाम्रो कृषिका कुराहरू भए, उत्पादन श्रमका कुराहरू होइन, काम गर्ने मान्छेको कुराहरू भए, अब इभन यही सुकुम्बासीको कुराहरू भए, यस्ता कुराहरू थुप्रै कुराहरू छन्। त्यो त अब के अरे फर इक्जाम्पल मात्रै हो होइन, थुप्रै कुराहरू छन्। अब डल्लै बाँकी छ, समय कति छ, अब स्टार्टै भएको छैन, शपथै ग्रहण गरिएको छैन, अब धेरै कुराहरू छन्, बिस्तारै हामी गर्दै जान्छौँ
कानुनी रूपमा के के कुराहरू सुधार गर्न सकिन्छ, ऐनको कुराहरू के के परिवर्तन गर्न सकिन्छ,
समानान्तर हिसाबले। त्यो त सबै कुरा त्यो त्यो हो, त्यो कानुनी सुधारका कुराहरू भए होइन, सबै कुरा छ। कानुनले गर्दाखेरि नै बिग्रेको हो, कानुन नभएर राम्रो कानुन छैन नि त हाम्रो, त्यही हो। अब देशको
त्यसको लागि सदनमा बसेर सशक्त रूपमा आवाज उठान गर्ने, प्रतिपक्षको स्ट्रङ भूमिका निर्वाह गर्ने,
हामी गर्छौँ त्यो चिज गर्छौँ हामी,
मेन्टल्ली तपाईँहरू एकदमै तयार हुनुहुन्छ त्यसको लागि।
छौँ, त्यो ठुलो कुरो होइन।
विषय उठान मजाले हुन्छ।
कामहरू गर्नुपर्छ, त्यही हो। हामी सरकारलाई काम गराउँछौँ, उहाँहरू काम गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूको आफ्नो एजेन्डा पनि छ होइन, उहाँहरूको आफ्नो एजेन्डा अनुसार जानुहुन्छ होला। त्यसमा अब उहाँहरूको आफ्नो एजेन्डा कार्यान्वयन गराउँदै जाँदाखेरि यदि गलत कामहरू हुन्छ, जनताको हित विपरीत हुन्छ भने हामी खबरदारी गर्छौँ र हाम्रो आवाजलाई उहाँहरूले लत्याउन पाउनुहुन्न फेरि होइन, हामीसँग यस्तो छ उस्तो छ भनेर भन्नु पाउनुहुन्न। त्यो चिज हो। लोकतन्त्रमा अल्पमतको पनि कुरा सुन्नुपर्छ
तर अब लगभग 2/3 सरकारले त एक्लै पेलेर जान सक्ने अवस्था पनि देखिन्छ नि फेरि।
चिज हो। यस्तो छ, त्यस्तो गर्न पाउनुहुन्न उहाँहरूले होइन। लोकतन्त्र भने चाहिँ कस्तो भने 10जना मान्छेमा 8जना मान्छे के अरे भएर 2जना मान्छेको हत्या गरौँ भनेर बहुमत हो भनेर भन्न पाउँदैन नि, त्यो स्थिति रहन्छ, हुँदैन।
अन्यायपूर्ण काम गर्न पाएन।
अन्याय गर्ने बहुमतको भरमा के अरे तपाईँको चाहिँ नि दम्बले अथवा बहुमत छ भन्दैमा मैले भने नि 10जनामा 8जनाले मिलेर 2जनाको हत्या गर्नुपर्छ, एकजनाको हत्या गर्नुपर्छ, एकजनाले अन्याय गर्नुपर्छ भन्ने यदि नर्म्स चाहिँ छ भने त्यो चाहिँ लोकतान्त्रिक नर्म्स होइन, त्यस्तो हुँदैन र त्यो परिकल्पना गर्नु पनि हुँदैन।
जस्तो यहाँको जितलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
म त जितेको होइन, पहिलो भएको मात्रै हो, यसरी बुझ्छु। हामी 26जना थियौँ, 26जना जितेको हो। लोकतन्त्रमा सबै जनता जित्छन्, तर व्यवस्था चाहिँ हाम्रो के छ भने सबभन्दा धेरै पहिलो मत जसले ल्याउँछ उसले निर्वाचित भएर काम गर्नु पाउँछ भन्ने छ। तर सबै भोट मैले लिएको होइन होइन, त्यसो भएको कारणले अब फर्स्ट रनरले पनि लिएको छ 27,000 जति, मैले 35 ल्याएँ।
हो।
अनि त्यस पछाडि पनि फेरि अरू साथीहरूले पनि ल्याउनु भएको छ 6,000, 5,000, 4,000 यस्तो ल्याउनु भएको छ। कतिले त्यही 100, 200 यस्तो पनि ल्याउनु भएको छ। ती सबैजना मान्छेले जितेकै हो र मैले जितेँ भनेर दम्ब पनि गर्दिनँ। जस पहिलो चाहिँ भएँ, र मलाई उहाँहरूको पनि साथ सहयोग चाहिन्छ। उहाँहरूले मलाई सहयोग गर्नुपर्छ, सल्लाह सुझाव दिनुपर्छ। मैले त भनेको छु उहाँहरूलाई पनि उहाँहरूको एजेन्डा के हो होइन, I will carry. अब म चाहिँ त्यो सुनसरी एकको एउटा साझा भरिया हो, त्यो भरियाले अरू दलका उम्मेदवारको भारी पनि बोक्छ, अनि सारा मतदाता जसले माटोमा के अरे अन्जुलीको माटोमा श्रम संस्कृतिको चुनाव चिन्हमा भोट हाल्नुभयो उहाँहरूको भारी पनि बोक्छु म, जसले अरू दलको चुनाव चिन्हमा भोट हाल्नुभयो उहाँहरूको भरिया के अरे भरिया पनि हो, उहाँहरूको भारी पनि बोक्छु होइन। म त्यो सुनसरी एकको एउटा कमन भरिया हो,
सुनसरी क्षेत्र नम्बर 1 को साझा भरिया हो तपाईँ।
साझा भरिया, त्यो भारी म लिएर आउँछु, संसदमा बिसाउँछु,
सबैको आवाज सुन्नुहुन्छ तपाईँले?
सुन्छु, म सबैको सुन्छु।
तपाईँले सुझाव सङ्कलन पनि गर्नुभयो होइन?
ममा त्यो कमन छ। मैले मतपेटिका सुझाव पेटिका, मतपेटिकामा मत मागेँ, सुझाव पेटिकामा सुझाव मागेँ। मलाई लगभग लगभग झन्डै निकै ठुलै यति यति यत्रो पोका होइन मलाई सुझाव प्राप्त भएको छ। त्यो सुझावलाई म एक पछि अर्को गर्दै पढ्छु होइन।
अलिअलि पढ्नु भएको छ कि अब सुरु गर्नुहुन्छ अब?
अब गर्छु, बिजी धेरै भइयो। अब त्यो पढ्दै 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 मैले होइन अब के के गर्नुपर्ने रहेछ भन्ने कुरो, किनभने म चाहिँ कस्तो मान्छे भने सर होइन, म भित्र अथाह विचारहरू छन्, तर मेरो विचार मात्रै सर्वे सर्वा हो भन्ने मान्छे होइन होइन। यदि म जनप्रतिनिधि हो भने म तपाईँ अपोजिसनमा हुनुहुन्छ, तपाईँको पनि विचार मैले बोक्नुपर्छ, तपाईँको पनि पिर व्यथा मैले बोक्नुपर्छ भन्ने मान्यता राख्छु।
हो
त्यसो भएको कारणले गर्दाखेरि अब सबै खालको त्यहाँ सजेसन्स आएको छ, पक्कै पनि है आएको छ।
हो।
त्यो सजेसन अनुसार मैले चाहिँ के भन्नुपर्ने के बोल्नुपर्ने भन्ने कुराको तय गर्छु, त्यसलाई समराइज गरेर।
तर मान्छेहरूले त हर्क साम्पाङ यति घमण्डी छ कि उसले अरूको त कुरै सुन्दैन, सुझाव त लिँदै लिँदैन भन्ने छ।
यस्तो छ, त्यो भन्ने मान्छेहरू चाहिँ कस्तो मान्छे हो भन्दाखेरि उहाँहरूले मसँग सङ्गतै गर्नु भएको छैन, त्यो हो। अब घमण्डी कुन अर्थमा हो भन्दाखेरि चाहिँ अब देशको सवालमा त अब देश राख्नुपर्छ भन्ने कुरा, भ्रष्टाचार गर्नु हुँदैन, अल्छी गरेर बस्नु हुँदैन, काम गर्नुपर्छ भन्ने कुरामा म अत्यन्तै धेरै प्रतिबद्ध छु, कमिटेड भएको कारणले उहाँहरूलाई चाहिँ घमण्डी लागेको हुनसक्छ। तर म त्यस्तो घमण्डी होइन। उहाँहरूले सङ्गत गर्नु भएको छैन, सर्फेसबाट हेरिराख्नु भएको छ।
आम
मलाई
बाहिर बाहिर हेरेर तपाईँलाई जज गरिरह।
डेप्थमा बुझ्नुपर्छ।
तपाईँले सिरियसली जो सल्लाह सुझाव र प्रतिक्रियाहरू आएका छन् त्यसमा तपाईँलाई के भनिएको छ, त्यसमा पनि धेरै होलान्, सबै सुन्न नसकिएला, तर आम रूपमा आम जनताले के कुरामा बढी जोड दिएको छन् त्यो कुरालाई तपाईँले मुद्दाको रूपमा अगाडि उठान गरेर जाने हो।
मैले त्यो के अरे सजेसन बक्समा आएको लेटर्स हेरिसकेको छैन। त्यहाँ धेरै जस्तो चाहिँ विकासकै अपेक्षा छ, बाटोको कुरा, बिजुलीको कुरा, यस्तै यस्तै कुराहरू छन्। अब केही तपाईँको चाहिँ नि सल्लाह सुझावहरू पनि त्यहाँ होलान्, सबै मैले हेरिसकेको छैन। त्यही हो, पब्लिकको सल्लाहहरू हुन्छ, सबै सल्लाह तपाईँको चाहिँ के अरे महत्त्वपूर्णै हुन्छन्, तर सबै सल्लाह ग्रहण गर्न सकिँदैन होइन। कति यथास्थितिवादी सल्लाहहरू पनि हुन्छन्, हामी अग्रगामी छलाङ मार्दै अगाडि बढ्नुपर्छ भन्ने चाहना राख्छु म। त्यो फिल्टर गरेर लिन्छु म होइन, फिल्टर गरेर लिन्छु। सबै सल्लाह लियो भने त फेरि कहीँ पनि पुगिँदैन, त्यसले गर्दाखेरि फिल्टर लिएर चाहिने सल्लाहहरू म लिन्छु।
हो, चाहिने सल्लाह सुझाव चाहिँ तपाईँले लिएर त्यसलाई सदनसम्म पुर्याउनुहुन्छ र जनताको घर घरमा पनि त्यो डेलिभरी हुने गरी तपाईँले विषय उठान गर्नुहुन्छ।
एकदम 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 एकदम। किनभने अहिले चाहिँ अब म मेयरको पदमा, नगर प्रमुखको पदमा बस्दा चाहिँ म एक्जिक्युटिभ हो। एक्जिक्युटिभले धेरै सल्लाह लिनु पनि हुँदैन होइन। एक्जिक्युटिभले धेरै सल्लाह लियो भने चाहिँ काम गर्नै दिँदैन क्या। अब तपाईँ काम गर्न चाहनुहुन्छ, सल्लाह दिएको दिएकै गर्छ होइन, अनि काम गरेर देखाउने समय चाहिँ सल्लाह लिँदै ठिक भइहाल्छ। तर अहिले मेरो रोल भनेको एक्जिक्युटिभ त होइन होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ मेरो रोल भनेको चाहिँ सल्लाह लिने र सल्लाह अनुसार मेरो के जनताले मागेको छ त त्यो कुरालाई चाहिँ सम्बन्धित ठाउँमा पुऱ्याएर घचघचाउने क्या। म चाहिँ एउटा प्रेसर क्रिएटरको रूपमा होइन, चेक एन्ड ब्यालेन्स गर्ने मान्छेको रूपमा चाहिँ रहन्छु। त्यसो भएको कारणले यतिखेर चाहिँ मलाई धेरै सल्लाह चाहिन्छ, तर मेयरको पदमा रहँदा चाहिँ मलाई सल्लाह चाहिँदैन थियो। त्यसले चाहिँ अल्मलाउँछ क्या हामीलाई।
आजको दिन हो, आजको दिनमा जस्तो तपाईँ सांसद निर्वाचित हुनुभएको छ, यो भूमिकादेखि सन्तुष्ट हुनुहुन्छ? किनभने तपाईँ काम गर्ने मान्छे हो, एकदम एक्टिभली काम गरिराख्नुपर्ने मान्छे। अब त्यहाँ सदनमा जाने, भाषण सुन्ने, आफूले पनि भाषण गर्ने हो भने त त्यहाँ अरू पनि हुन्छन् गतिविधिहरू, तर मेनली चाहिँ
अब यस्तो छ, मेरो अभियान भनेको म के अरे मेरो अभियान थुप्रै अभियानहरू छन् होइन। अब मेरो एउटा अभियान भनेको श्रमदानको अभियान छ। श्रमदानको अभियान मेरो अब अहिले दार्चुलाको कुराहरूदेखि लिएर हरेक कुराहरू अझ थुप्रो अरू ठाउँमा पनि भइरहेछ नेपालैभरि। अब श्रमदानको अभियान मार्फत हामी तपाईँको चाहिँ नि कम्प्लिमेन्टरी डेभलपमेन्टमा देशलाई सहयोग गर्छौँ। बजेटबाट बन्ने कुरा यो त्यो त भइ नै हाल्यो होइन। साथै हामीले चाहिँ नि एउटा परिपूरक किसिमको चाहिँ नि एउटा विकासको लागि पनि हामी जान्छौँ। त्यो अर्थमा पनि म त्यताबाट काम नै गरिरहेको हुन्छु होइन। त्यो किनभने श्रमदानको अभियान त मेरै नेतृत्वमा चल्छ देशभर। त्यसो हुँदाखेरि अब त्यो हिसाबले हेर्दा चाहिँ म त्यो सेक्सनबाट, त्यो सेक्टरबाट चाहिँ म एक्जिक्युटिभै स्टिल हो। तर यताबाट फेरि अब भनौँ न सरकारी पक्षबाट त एक्जिक्युटिभ रोलमा छैन। अब त्यसले गर्दाखेरि अब त्यहाँबाट म परिपूर्ति गर्छु भनौँ न।
अब
मेरो काम गर्ने जुन एउटा जुनुन छ नि त्यो चाहिँ म श्रमको अभियानबाट सुरु गर्छु, के अरे पुरा गर्छु। साथै अब यताबाट हाम्रो भनौँ न ठाउँ ठाउँमा अब हामी एकदम धेरै फलोअपमा पनि लाग्छौँ। अब थुप्रै योजनाहरू नेपालमा छन् होइन। अब जस्तै भोजपुरकै सुनबालुवाको पुलको कुरा गर्दाखेरि 9-10 वर्ष पहिला सुरु गरेको पुल रहेछ, बेस बनाइराखेर छोडिदिएको रहेछ। यतापट्टि चोहार गएँ म भोजपुर अस्ति जाँदाखेरि, त्यहाँ पनि 8 वर्ष पहिला शिलान्यास गरेर 2-4 रड र फलामको चाहिँ नि के अरे सिमेन्टको एउटा ढिस्को बनाइराखेर छोडिदिएको रहेछ। इभन हाम्रै तपाईँको धरानको बिपी अस्पतालको एमसिएच भवन होइन, 11 वर्षदेखि बनाएको बनाएकै छ। यस्ता अधुरा योजनाहरू देशभर कति छन्, त्यसको म तथ्याङ्क सङ्कलन गर्छु होइन। अनि यो चाहिँ कस्तो रहेछ भने हामीले बिना पैसाको, पैसा चाहिँ छैन होइन, स्रोत छैन, त्यत्तिकै योजना बनाएको छ बनाएको छ। अनि त्यो अलपत्रै क्या, यतामा अलपत्रै, उतामा अलपत्रै, उता पनि अलपत्रै, यो खालको अवस्था कति रहेछ त होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ पुरा गर्नको लागि हामीलाई कति अर्ब अथवा कति खर्ब चाहिने हो त होइन। यसको डेटा हामी तपाईँको चाहिँ सङ्कलन गर्छौँ र सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयलाई होइन, त्यो त्यसरी छोड्नु हुँदैन सरलाई। होला हिजो हामी थिएनौँ, केही छैन, अहिलेको सरकार थिएन, अहिलेको पार्टी थिएन, तर सरकारको पैसा त लगानी भएको छ होइन। यी कुराहरूलाई कम्प्लिट गर्नलाई हामीलाई कति पैसा चाहिन्छ, कति समय चाहिँदो रहेछ, यो पनि हामीले हेर्नु। थुप्रै कुराहरू छन् र यस्तै यस्तै कुराहरूमा म बिजी हुन्छु। यहाँ सदनमा मात्रै बसेर होइन, यहाँ चाहिँ ट्याउ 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 दुई चारवटा प्रश्न गर्दै बस्ने होइन मेरो काम हुँदैन। म चाहिँ फिल्ड ओरिएन्टेड मान्छे हो, किनभने फिल्डमा म गएर डेटा लिएर आउँछु होइन, on the basis of the data मैले प्रश्न गर्ने हो, त्यो चिज हो र सरकारलाई काम गराउने हो। सरकार काम गर्छ, हामी काम गराउँछौँ।
हाम्रोमा पैसा मात्रै नभएर भन्दा पनि त्यो एउटा विकास गर्ने एउटा मनस्थिति त्यो पनि नभएको होइन र जस्तो विकास बजेटहरू खर्च नै नहुने स्थिति पनि छ नि एउटा, त्यो पाटो पनि छ नि।
छ एउटा कुरा त कानुनी उल्झन छ हाम्रो होइन, कानुनमा धेरै प्रोसेस गर्नुपर्ने होइन, अब धेरै लामो प्रोसेस गरिरहनु पर्ने, त्यो लामो प्रोसेस गर्दा गर्दै कानुनी उल्झनलाई सुल्झाउँदा सुल्झाउँदै वर्षौँ बित्ने खालको पनि अवस्था रहेछ। अर्को कुरा चाहिँ हामीमा इमान्दारीको कमी छ सबभन्दा ठुलो चाहिँ होइन। कागजमा चाहिँ बाटो बनेको, पुल बनेको छ भनिदिने, तर फिल्डमा चाहिँ नहुने। कागज चाहिँ सबै मिलाएर फेरि चिरिच्याट्टै बनाएर है पास भएको हुने, तर फिल्डमा चाहिँ नहुने होइन। अनि यो खालको बेइमानी जुन छ हाम्रो होइन, नेतृत्व तहबाट भएका, कर्मचारीको तहबाट भएका यी सारा बेइमानीलाई पनि तपाईँको सोझो बनाउनको लागि पनि श्रम संस्कृति आउँछ, काम गर्छौँ हामी, त्यो पनि रहेछ क्या। अनि ती सारा कुराहरू खोज्नुपर्ने छ। अब अटेरी छन् फेरि होइन, अब त्यो अटेरीलाई तह पनि लगाउनु पर्ने छ फेरि, त्यो छ।
भन्नाले जस्तो ब्युरोक्रेसीको कुरा,
अटेरी छन् नि त, कति त अटेरी छ, अटेरी छ, भयङ्कर अटेरी छ।
जस्तो रासोपाले अहिले जुन राजनीतिक नियुक्तिहरूलाई खारेज गर्ने भन्ने जुन कुरा गरेको छ, यसमा धेरैले सकारात्मक प्रतिक्रिया पनि दिएका छन्। तपाईँ आफ्नो प्रतिक्रिया के हो त्यो?
हो, यो राम्रो हो, त्यो राजनीतिक हिसाबले नियुक्ति भएको कुराहरू राम्रो हो त, किनभने राजनीतिक रूपमा नियुक्ति भएको मान्छेले त्यही राजनीतिक दल जुन दलले उसलाई नियुक्त गर्यो उसकै पक्ष पोषण गर्दै बस्छ, उसले निष्पक्ष भएर काम गर्दैन होइन। त्यसो भएको कारणले राजनीतिक नियुक्तिहरू हुनु हुँदैन, त्यो राम्रो चिज हो।
सकारात्मक कुरालाई सकारात्मक भन्ने।
सकारात्मक कुरामा सकारात्मकै भन्नुपर्छ होइन।
अहिलेको कन्टेक्स्टमा जस्तो यहाँसँग मेरो विगतमा कन्भर्सेसन हुँदा
तर फेरि यस्तो छ, अब के अरे अहिलेको जुन अब पहिलो पार्टी भएको छ रासोपा, उसले फेरि पुरानो चाहिँ सबै निकालेर फेरि आफ्नो नियुक्ति गर्यो भने त्यो पनि राम्रो भएन बा, त्यो पो हो कि।
के आधारमा गर्ने भन्ने क्लियर हुनु पर्यो होइन?
We'll have to see that, we'll have to see that. जस्तै तपाईँ एउटा दलको हुनुभयो, तपाईँले नियुक्ति गर्नुभयो होइन, अनि तपाईँलाई चुनावमा मैले के अरे भनौँ र होइन, तपाईँलाई साइड लगाएर म आएँ, अनि तपाईँले नियुक्त गरेको व्यक्तिलाई चाहिँ मैले जितेर फेरि मैले चाहिँ नियुक्ति गरेँ भने त फेरि के चेन्ज भयो?
उहाँहरूले त त्यो पनि दलकै भयो।
त्यसले गर्दाखेरि अब राजनीतिक नियुक्तिहरूलाई हटाएर कसरी नियुक्ति गर्नुपर्ने हो त, मापदण्ड के हो भन्ने कुरा पनि सार्वजनिक भएदेखि चाहिँ मैले पनि धन्यवाद दिन्थेँ।
उहाँहरूले भन्नुभएको छ क्यारे सायद उहाँहरूको त्यो बाचापत्रमा मेरिटोक्रेसीका आधारमा भनेर भन्नुभएको छ क्यारे।
ओके, त्यो पनि तपाईँको जीव हजुरीको कुराले, चाकरीको कुराले नहोस् होइन। मेरिटोक्रेसी त मेरिटोक्रेसी नै भन्दै पहिला पनि आएको थियो होला नि, अब पछि फेरि त्यस्तो नहोस् नहोस्, ओ त्यस्तो हुनु भएन।
त्यस्तो नहोस् होइन, त्यो कुरामा झकझकाउने नै हो। यहाँले चाहिँ जस्तो पुरानालाई भन्दा नयाँलाई बेसी पेल्नुभयो, नयाँहरूप्रति सदाशयता भएन भन्ने धेरै नै कुरा आयो।
पुरानो र नयाँ भन्नाले कस्तो भन्नाले मैले कुरा नबुझेको होइन, मैले खराबलाई खराब भन्छु, सहीलाई सही भन्छु, पुरानो होस् या नयाँ होस् के भयो त्यो।
व्यक्ति केन्द्रित टिप्पणी बढी भयो पनि भने,
व्यक्ति केन्द्रित टिप्पणी भन्नाले कस्तो रहेछ एकचोटि मैले त्यो ठ्याक्कै बुझ्नु पाएँ हुन्थ्यो।
अनि जस्तो अब बालेनको विषयमा या रविको विषयमा बढी।
ए उहाँहरूको विषयमा त मैले फेरि पनि भनिराखेकै छु त, उहाँहरूको रोल त्यो खालको भएको कारणले त्यस्तो बन्या हो होइन। मेरो पनि रोल त्यस्तो भयो भने उहाँहरूले भन्दा हुन्छ, त्यो त व्यक्तिगत तपाईँको उसको कुरा हो।
जे होस्, अब यो नयाँ नयाँ आउने सरकारले यदि राम्रो काम गर्यो भने चाहिँ तपाईँको साथ समर्थन नै रहन्छ।
मैले सुरुमै भनिसकेँ होइन, उहाँहरूले राम्रो काम, उत्पादनको काम, फुल रोप्ने काम, बिरुवा रोप्ने काम फर इक्जाम्पल गर्नुभयो भने त उहाँले फल्नाले रोपेको फुल उखालेर फाल्नुपर्छ, पानी लगाउनु हुँदैन, त्यहाँ गोड्नु हुँदैन भन्ने खालको धारणा राख्दिनँ होइन, त्यो चिज हो। तर
राजनैतिक रूपमा तपाईँलाई घाटा नै किन नहोस्।
उहाँहरूले कस्तो भन्दाखेरि मैले भन्दैछु त, प्रतिपक्ष भन्ने बित्तिकै चाहिँ गभर्मेन्ट इन वेटिङ भन्छ होइन, हामी पनि सरकारै हो, एक्टिङ गभर्मेन्ट चाहिँ उहाँहरू हो, प्रतिपक्ष अपोजिसन भन्ने बित्तिकै गभर्मेन्ट इन वेटिङ हो होइन, हामी पनि सरकारै हो, सरकारकै हिस्सा हो होइन। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँहरूको अब स्टेप कस्तो चाल्नुहुन्छ उहाँहरूले त्यसमा डिपेन्ड गर्छ। स्टेप चाल्दाखेरि अब मेरै मात्रै हाम्रै मात्रै भन्ने हिसाबले जानुभयो भने अब त्यसलाई रोक्ने, छेक्ने, कराउने कुराहरू हामीबाट भइ नै हाल्छ होइन, त्यो चिज हो। अब कस्तो कस्तो किसिमको उहाँहरूको हुन्छ त होइन, त्यो चिज
जस्तो जस्तो कदम हुन्छ त्यही अनुसारको प्रतिक्रिया तपाईँहरूको हुन्छ।
त्यो हो। किनभने उहाँहरूले सबै सिट त जित्या होइन होइन, कुरा बुझ्नुभयो नि, उहाँहरूले एब्सोल्युट सबै जित्या त होइन है, त्यो 2/3 पनि उहाँहरूको पुगेको छैन दुई सिटले भनिसकेपछि सबै उहाँहरूले आफू खुसी गर्नु पाउनुहुन्न, मेरो मतलब त्यो होइन।
पुगेको छैन।
विकासका योजनादेखि लिएर हरेक कुरामा यो कुराहरू उहाँहरूले बुझ्नुपर्छ। तपाईँको यो च्यानलबाट पनि भने होइन, उहाँहरूले सायद बुझ्नुहुन्छ होला, त्यो चाहिँ
जस्तो लाग्छ तपाईँले।
बुझ्नुपर्छ नि, बुझ्नु भएन भने त त्यही त फेरि भनेको त त्यही समस्या हुन्छ त। सबै जित्या त होइन होला नि त, उहाँहरूले सबै जित्या हो त, सबै सिट जित्या हो त होइन नि त। त्यसले गर्दाखेरि त्यो हाम्रो जनमतलाई पनि उहाँहरूले कदर गरेर जानुपर्छ। कुनै पनि योजना बजेट बनाउँदाखेरि पनि हाम्रो क्षेत्र, हाम्रो तपाईँको चाहिँ नि इन्ट्रेस्ट, हाम्रो चाहिँ नि व्यक्तिगत इन्ट्रेस्ट छैन फेरि होइन, हाम्रो नेसनल इन्ट्रेस्टहरू है, ती कुराहरूलाई पनि उहाँहरूले सम्बोधन गर्दै जानुभयो भने त सहजै छ यात्रा त, के छ र त्यस्तो अप्ठ्यारो त छैन।
यो सरकारबाट चाहिँ तपाईँले एक्सपेक्टेसन चाहिँ के राख्नु भएको छ?
मैले त केही पनि राखेको छैन, के राख्छु र मैले त एक्सपेक्टेसन। म त अब अपोजिसनमा रहन्छु के अरे, हामी रहन्छौँ,
सुझाव चाहिँ के छ?
त्यही हो मैले भनिहालेँ त। अब अपोजिसन्सको कुराहरूलाई पनि समेटेर जानुपर्छ, किनभने हामीले गर्न खोजेको कुरा देशकै लागि हो। त्यही हो, राष्ट्र हित विपरीत कुनै पनि कामहरू गर्नु भएन, करप्सन गर्नु भएन, त्यही हो। अब अपारदर्शी हुनु भएन, अनि मैमत्ता हुनु भएन। मैले अघि भने नि एब्सोल्युटली सबै उहाँहरूले जित्या होइन, हामी पनि छौँ त्यहाँ। त्यसले गर्दाखेरि ती सारा कुराहरू हेर्नु पऱ्यो। विभेद हुनु भएन होइन, विभिन्न तरिकाले चाहिँ नि विभेद हुने गर्छ देशमा, त्यो खालको कुराहरू पनि हुनु भएन। र त्यही हो, अब एज अ होल भन्दाखेरि चाहिँ अब सुशासन हुनु पऱ्यो, सुशासन हुनु पऱ्यो। सुशासन भयो भने मात्रै विकास हुन्छ, सुशासनै भएन भने विकास त हुने कुरो भएन।
हो।
त्यो चिज हो। र सुशासनभित्र के के पर्छन् भन्ने पनि अध्ययन गर्नुपर्छ उहाँहरूले, त्यो चिज हो। अब सरकार भन्ने बित्तिकै त राज्यको अभिकर्ता भन्छ होइन, राज्यको अभिकर्ता भन्ने बित्तिकै राज्य भन्ने बित्तिकै फेरि आफ्नै पक्षको मात्रै हुँदैन, त्यहाँ विपक्षी पनि हुन्छ राज्यमा होइन र।
हो।
अनि सबैको अभिकर्ता भएर एउटा गुड एउटा चाहिँ नि अभिभावकको रूपमा जानुपर्छ भन्छु म त। त्यसो गयो भने राम्रो हुन्छ।
जस्तो अब यो सरकारले चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, यसै गरी प्रहरीका पूर्व प्रमुख चन्द्रकुबेर खापुङलाई चाहिँ 10 वर्ष चाहिँ कैद गर्ने गरी जुन कार्की आयोगले सिफारिस गरेको छ त्यो कार्यान्वयन गर्नुपर्छ कि पर्दैन, कार्यान्वयन गर्नु पर्यो भने कसरी गर्नु पर्यो होइन, त्यसलाई कसरी हेर्ने
त्यो चाहिँ सरकारको सुझबुझमा भर पर्छ। मैले यति भने, मैले केही पनि भनिनँ।
अहिलेलाई?
सरकारको सुझबुझमा भर पर्छ। अब सरकारलाई के भनेर अब त्यो पार्टीलाई जनताले होइन बहुमत दियो, बहुमत प्राप्त त्यो पार्टीले सरकार बनाएर अब के गर्ने हो, के गर्ने, कसरी गर्ने भन्ने कुरा सुझबुझ त उहाँहरूसँग हुनु पऱ्यो होला नि होइन। त्यो त फेरि मेरो साइडको उत्तर, मैले उत्तर दिनुपर्ने कुरा जस्तो मलाई लागेन होइन। त्यो चाहिँ अब उहाँहरूले नै, उहाँहरूकै कोही मान्छेले दिँदाखेरि हुन्थ्यो।
तपाईँको पार्टीको पनि त मत होला नि, जस्तो भदौ 23 र 24 को सन्दर्भमा
हाम्रो छ, किन छैन र, छ त।
भन्नाले जस्तो 23 को घटनालाई कसरी हेर्ने, जुन किसिमको जेनजीहरूमाथि दमन भएको थियो,
अब प्रतिवेदन के आयो, प्रतिवेदन के आयो भन्ने कुरा हो। अब प्रतिवेदन कसरी आयो भन्ने कुरा पनि हो फेरि होइन। राजनीति भन्ने बित्तिकै हाम्रो देशमा त के छ र, अब आफू सत्तामा आउँदा अरूलाई ठ्याङ्ग्रो लाउने, अरू सत्तामा आउँदा आफू ठ्याङ्ग्रोमा कसिने
प्रतिशोधको राजनीति।
भन्ने मात्रै छ। अब त्यही हो।
जस्तो रासोपाले चाहिँ 48 साल पछिका सार्वजनिक पोस्टमा बसेका मानिसहरूको सम्पत्ति छानबिन गर्ने भन्ने जुन कुरा गरेको छ त्यसमा समर्थन रहन्छ श्रम संस्कृति पार्टीको?
त्यो त मैले बारम्बार भनिराखेकै कुरा हो, त्यो त गर्नुपर्छ।
सम्पत्ति छानबिन गर्ने, त्यसलाई राष्ट्रियकरण गर्ने।
सम्पत्ति छानबिन त गर्नै पर्छ, जफत गर्नुपर्छ होइन। उहाँहरूको पनि छ भने उहाँहरूको पनि गर्नुपर्छ। फेरि म सरकारमा छु, मैले विश्व लिम्बूको मात्रै गर्ने, विश्व लिम्बू सरकारमा हुँदा मेरो गर्ने भन्ने मात्रै त हुँदैन होइन। स्टार्ट फ्रम वान सेल्फ, हाम्रो आफ्नोबाट, आफ्नैबाट गर्नुपर्छ।
ओन।
त्यसो भनिरहने मान्छेहरूकोबाट गर्नुपर्छ। अब जस्तै त्यसो भन्नुहुन्छ भने प्रधानमन्त्रीकोबाट गर्नुपर्छ होइन। प्रधानमन्त्रीको के छ त, उसको कताबाट ल्याओ होइन, अब के छ त्यहाँ, कति जग्गा छ, कति धन सम्पत्ति छन्, चलचल के छ, कहाँबाट ल्याओ भनेर चाहिँ गर्नुपर्छ। अनि त्यसपछि उप प्रधानमन्त्री, गृहमन्त्रीको गर्नुपर्छ। अनि क्याबिनेटमा हुने मिनिस्टरहरूको गरिसकेर सांसदहरूको सबै गर्नुपर्छ। अहिलेको मेरो पनि गर्नुपर्छ, म सुरु गरिहाल्छु, I am happy to do that है। अरूले पनि गर्नुपर्छ। अनि त्यस पछाडि मात्रै बाहिर जानुपर्छ। आफ्नो चाहिँ नगर्ने अनि अरूको चाहिँ गर्ने भनेर त्यो फेरि राम्रो हुँदैन।
पहिले वर्तमानमा आफ्नो सबैको गर्ने, यो अहिलेको जुन संसद छ त्यसको गर्ने अहिलेको होइन।
यस यस यस, आफ्नो गर्ने, सुरु आफ्नो गर्ने हो। अहिलेको राष्ट्रपति, प्रधानमन्त्री हाम्रो सबैको अहिलेको गर्नुपर्छ क्या, करेन्ट बस्ने मान्छेहरूको। त्यस पछाडि अरूको गर्दा राम्रो हुन्छ। जस्तै अब चेकिङ गर्ने, गोजी छाम्ने भनेर मैले भने, नियम निकालेँ, मेरैबाट छाम्नु पऱ्यो नि त होइन। सुरुमा चाहिँ विश्व लिम्बूकोबाट छान्ने अनि अरू अरूकोबाट छाम्ने, मेरोमा चाहिँ नछुने भन्यो भने त त्यो त फेरि राम्रो भएन। त्यसलाई चाहिँ प्रतिशोध भनेकै त्यही हो। प्रतिशोधको खास अर्थ र परिभाषै त्यही हो।
अब तपाईँ आफ्नो पनि सम्पत्ति विवरणहरू पेस गर्न any time?
म त रेडी छु, म त any time Ready छु। मैले त पहिला नगर प्रमुख हुँदाखेरि मैले थुप्रोचोटि भनेँ, तर त्यो अब मेरो सुनवाई पनि भएन होइन, एक्लो पनि थियो।
तपाईँ गर्नुहुन्छ।
गर्नुपर्छ।
जस्तो मान्छेहरूले तलबको कुरामा पनि विभिन्न खाले तलब सुविधाको विषयमा पनि कहिलेकाहीँ अब स्टन्टको रूपमा होस्, कहिलेकाहीँ सकारात्मक इन्टेन्सनसहित कतिपयले मेरो तलब लिन्न, मेरो सुविधा लिन्न भनिराख्नु भएको हुन्छ।
म त गर्नु रेडी छु, म त केही छैन, मेरो केही छैन।
तपाईँ के हो?
अब यस्तो छ, राज्यले दिएको सुविधा चाहिँ लिनुपर्छ, तर त्यो बाहेक एक रुपियाँ पनि तलमाथि गर्नु हुँदैन, होइन? म चाहिँ त्यो भन्छु है। किन भन्दाखेरि पहिला जति पनि करप्सनहरू भए जनप्रतिनिधिहरूले गरे, त्यो त्यही कारणले पनि थियो जस्तो लाग्छ क्या।
जस्तो
वर्षौँ वर्ष देशको लागि हिँड्नुपर्ने, होइन? अनि तपाईँको चाहिँ नि सबै आफ्नो खर्च गरेर हिँड्नुपर्ने है। ल सबैजना त्यतिको आर्थिक रूपमा सबल पनि नहुन सक्छ नि त, होइन?
हो,
त्यतिखेर अब जस्तै तपाईँको छैन के अरे, ल धरानबाट काठमाडौँ आउनु पर्यो, होइन? एउटा सरकारी पदमा बसेको मान्छे, होइन? एकचोटि त आउँछ, दुईचोटि त आउँछ, 100चोटि आउनु पर्यो, 1000चोटि आउनु पर्यो, त्यही मात्रै गरिरहनु पर्यो है। आफ्नो पेसा व्यवसाय केही हेर्न पाएको छैन भने त्यतिखेर राज्यले केही सुविधा उसलाई दिँदाखेरि त्यो सुविधा उसले लिँदा फरक पर्छ जस्तो मलाई लाग्दैन, होइन?
राज्यले दिएको सुविधा म त अझ बढी दिनुपर्छ भन्ने मान्यताको मान्छे हो।
तर सस्तो सुन्नु न, तर त्योभन्दा उता चाहिँ उसले केही गर्नु भएन क्या, होइन?
एक्ज्याक्टली।
माल मिटरमा घपला गर्ने, के गर्ने, ठेक्कापट्टा लाने, ब्रिफकेसको कुरा, करोडौँको कुरा, अर्बौँको कुरा गरेर बसेको छ नि मान्छे यहाँ। त्यता चाहिँ एक पैसा छिर्के गर्नु हुँदैन। तर मैले अघि भने नि, होइन, त्यो अवस्थामा तपाईँको चाहिँ नि आर्थिक रूपमा सबल मान्छेहरू छ भने छोडिदिए पनि हुन्छ, तर सबै मान्छे त त्यस्ता छैनन्, होइन?
छैन। तपाईँ आफै हुनुहुन्न।
सुन्नु न, त्यो खालको मान्छेलाई चाहिँ के हो त भन्दाखेरि राज्यले सेवा सुविधा दिँदाखेरि उसले त्यो दिएको सेवा सुविधा लिँदाखेरि त्यत्रो ठुलो आपत्ति जनाइहाल्नुपर्ने त्यो स्थिति त्यो हो जस्तो मलाई लाग्दैन, होइन?
अझ बढाइदिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
बढाइदिनुपर्छ भन्ने कुरामा त म छैन, तर त्यो हो। अब तर कोही कसैले अब ऐच्छिक रूपमा म लिँदिनँ भन्यो भने चाहिँ अब उसले किन लिँदैन भनेर उसले फेरि विथ जस्टिफिकेसन पेस गर्नुपर्छ जस्तो लाग्छ कि उसको साइड अर्निङ कहीँ कतै हुन्छ कि त्यो पनि हेर्नुपर्ने हुन्छ होला, होइन?
हो,
त्यो चिज पनि छ। र यो जुन एउटा कन्सेप्ट विगतमा ल्यायो, विगतका कन्सेप्ट सबै गलतै छन् भन्नु पनि मिल्दैन, होइन? हुन त पुराना दलहरू राम्रो गरेनन्, के के भयो, अहिले नयाँ खालको म्यान्डेट आयो, तर पुराना दल सबै दलले गरेका कुराहरू चाहिँ सबै गलतै हो भन्ने खालको कुरा पनि अहिले हामीले त्यो पनि भनिहाल्न मिल्दैन।
त्यो भाष्य पनि निर्माण गर्नु भएन।
जस्तै वृद्ध भत्ताको कुराहरू भए, होइन, त्यो वाज अ गुड इनिसिएसन, होइन?
हो,
तर त्यतिखेर फल्ना र उस्तो ढिस्काना भनिराखेर हुँदैन। त्यो गुड इनिसिएसन त राम्रै थियो नि त,
जसले लिए पनि त्यो इनिसिएसन त राम्रो थियो नि।
राम्रो थियो। तर अब त्यसमै मात्रै भुलिराखेर भएन। अब अहिले त युथलाई जब दिनुपर्ने हुन्छ, होइन? जब क्रिएसनमा लाग्नु पऱ्यो। अब फेरि भत्ता थाप्नलाई बुढै हुनुपर्ने रहेछ भन्ने हिसाबले चाहिँ मान्छेले बुझ्नु पनि भएन, त्यो खालको बुझाउनु पनि भएन। मैले भन्न खोजेको चाहिँ जुन खालको एउटा सोच विचार गरेर भनौँ न अग्रजहरूले, अब अग्रजै भन्नुपर्छ, होइन, अग्रजहरूले जे गर्नुभएको छ त्यो कुराहरू सबै टोटल्ली फालिहाल्नुपर्छ, कम्प्लिटली, होइन, त्यसलाई भत्काइ नै हाल्नुपर्छ भन्ने कुरा पनि छैन। त्यसलाई राम्रो कुराहरूलाई लिएर त्यसलाई जगेर्ना गरेर अगाडि बढ्नुपर्छ, नराम्रोहरू छ भने त्यसलाई छोडी पनि हाल्नुपर्छ।
जस्तो नि अध्यक्षज्यू, सिङ्गापुरमा 0 बराबरकै भ्रष्टाचार छ कि, लगभग 0.0 बराबरकै छ। अनि त्यहाँको चाहिँ मिनिस्टर्स या त्यहाँको चाहिँ प्रधानमन्त्री होइन ले खाने तलब चाहिँ संसारको सबैभन्दा धेरै रहेछ क्या। मैले भन्न खोजेको चाहिँ सायद एक हिसाबले जस्तो कर्मचारीहरूको तलब केही नपुग्ने छ नि त, उनीहरूलाई कम्तीमा पुग्ने होइन, एकदमै त्यो छेलफेल भन्छ नि, एकदमै धेरै हुने गरी पनि होइन होइन, तर कम्तीमा आफ्नो एउटा सामान्य लाइफस्टाइल चलाउन पुग्ने भयो भने बल्ल उसले लुप होल्सहरूमा ध्यान दिँदैन होला क्या।
होइन, यस्तो छ हौ, यो कस्तो छ भने अब सामाजिक काम गरिसकेपछि साथीभाइ धेरै हुन्छ, चिया खुवाउनै पर्यो, होइन?
हो, चिया आउनु पऱ्यो,
एक दिनमा 500 कप चिया खुवाउनु पर्यो भने के हुन्छ?
धेरै जान्छ नि पैसा त।
कुरा बुझ्नु भएन।
त्यो कुराहरू
अरू कुरा मैले केही गरिनँ, तपाईँले बुझिहाल्नुभयो, होइन? एक दिनमा 200 300 कप 500 कप चिया खुवाउनु पऱ्यो भने के हुन्छ?
अब खुवाउनु भएन नि, भ्रष्टाचार गरेर त खुवाउनु भएन।
त्यो त यस्तो छ, त्यो त इज्जत आमदको कुराहरू पनि आउँछ होला मान्छेको, होइन र? है,
होइन, अहिले त अब त्यही।
अनि हो त्यस्तो छ, धेरै धेरै कुरै छैन, चियाकै कुरा मात्रै गर्दा पनि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के छ भने अब यो जुन सेवा सुविधाका कुराहरू छन्, अब अहिले चाहिँ के छ भने चिप पपुलारिटीको कुरा छ होइन। चिप पपुलारिटीको लागि मान्छेले जे पाए अहिले म चाहिँ यो देश कसरी डुब्छ भन्ने एउटा मलाई कता कता चिन्ता चाहिँ के पनि लाग्छ भने चिप पपुलारिटीमा धेरै गइरहेछ क्या अहिले मान्छे होइन। चिप अहिले होइन, अहिले फर the moment म तपाईँभन्दा how to be more popular भन्ने सोचेर चाहिँ मैले जे पाए त्यही निर्णय गरिदिने होइन, अनि तपाईँले पनि जे पाए त्यही निर्णय गरिदिने। अब अहिले एकाध देखेको के छ भने माननीयहरू हुनुभयो उहाँहरू ट्याक्स छोडिदिनुपर्छ, ट्याक्सको विरुद्ध ट्याक्स उठाउनु हुँदैन भन्ने क्याम्पेन गरिराख्नु भएको छ। ट्याक्स नउठाउनु भनेको के हो थाहा छ नि तपाईँहरू, हामी सबैलाई होइन,
राज्य नै चल्दैन नि त्यो त, ट्याक्स उठाएन भने त।
चल्दैछ त।
ट्याक्स उठाउनु पर्यो, उठाउनु त।
तर चिप पपुलारिटीको लागि चाहिँ होइन क्षणिक ट्याक्स नउठाइदिने, ट्याक्स मिना गरिदिने भनिदियो भने एकछिनको लागि त वाहवाही भयो नि त, तर के हुन्छ पछि होइन? शान्ति सुरक्षा दिने प्रहरीलाई तलब दिनु सकेन भने उसले दिँदैन, कति दिन खर्च, 6 महिना 1 वर्ष, त्यहाँदेखि छोडिदिन्छ। अरू त छोडिदिउँ न ल, अरू कर्मचारी अरू के अरे जनप्रतिनिधिले पाउने सेवा सुविधा छोडिदिउँ। त्यो प्रहरीलाई हामीले तलब दिन सकेन भने उसले काम गर्छ त? गर्दैन।
गर्दै गर्दैन।
अनि प्रहरी एक दिन छैन भने के हुन्छ? राज्य रहन्छ? रहँदैन। अनि यसले गर्दाखेरि यो सस्तो पपुलारिटीको लागि मान्छेले अहिले जे पाए त्यही भन्नु थाल्यो। अनि मलाई चिन्ता चाहिँ यो सस्तो पपुलारिटीले देश अझै डुब्ने हो कि भन्ने पिर भइरहेछ।
होइन, तर ट्याक्सलाई फेरि व्यवस्थित त गर्न सकिन्छ, धनी मान्छेलाई त्यही अनुसारको।
ट्याक्सलाई चाहिँ व्यवस्थित र वैज्ञानिक बनाउन सकिन्छ, तर ट्याक्सलाई मिनाहा गर्ने खालको होइन यो हुन्छ नि, यो सिस्टमलाई एक खालको चलायमान गर्नका लागि जुन बनाएको छ नि त्यो सेटअपलाई सबै भत्काई पठाउने खालको कुराहरू गरेर चाहिँ हुँदैन।
तर कर्मचारी तन्त्रमा पनि आमूल परिवर्तनको खाँचो चाहिँ छ फेरि, होइन?
छ
काम गर्ने सिस्टममा सबै कुराहरूमा
सबै सिस्टममा कानुनै चेन्ज गर्नुपर्छ आधा उधी त
अहिले पनि दण्डको व्यवस्था त छ, सजायको व्यवस्था त छ कानुनमा, तैपनि त्यो फेरि भइरहन्छ, भइरहेको थियो।
छ छ।
अब स्थायी सरकार भनेको त कर्मचारी तन्त्र हो, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ साह्रै नै चुनौतीपूर्ण छ। अब तपाईँहरूलाई पनि, अब अझ सत्ता पक्षलाई त अझ धेरै।
के छ भने कर्मचारीलाई चाहिँ के अरे बर्खास्त गर्ने कानुन ल्याउनुपर्छ। राम्रो गर्छ भने के अरे रिवार्ड दिने अनि पनिसमेन्ट पनि गर्ने गर्नुपर्छ, होइन भने चाहिँ कर्मचारीले टेर्दैन।
कुनै फल्ट पाइयो भने बर्खास्त गर्ने, पनिसमेन्टको पनि व्यवस्था गर्ने। जस्तो अब अहिले यो यहाँको एकदमै चर्चा पाएको विषय चाहिँ दार्चुलाको तुइन हटाएर
अस्ति भर्खर भन्दै हुनुहुन्थ्यो हाम्रो के अरे अहिलेको उसले होइन सुशीला कार्कीज्यूले भन्दै हुनुहुन्थ्यो त के अरे मलाई सचिवले टेरेन, फाइल घुमाएको घुमाएकै गर्यो भन्दै हुन्थ्यो नि त।
कसले ए देशको प्रधानमन्त्रीलाई सचिवले तह लगाइदिने
त्यसो भन्दै हुन्थ्यो होइन, तपाईँले सुन्नुभयो होला।
भन्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो।
हाँसो त छ नि त, छैन? अब प्रधानमन्त्रीभन्दा माथि चाहिँ को होला त?
त्यही त हो, ऊ त स्ट्रङ छ नि त,
प्रधानमन्त्रीभन्दा माथि चाहिँ को होला त? कार्यकारी प्रमुखै उहाँ।
कार्यकारी प्रमुखमा त कोही छैन नि।
अनि कार्यकारी प्रमुखलाई नै सचिवले घुमाउँछ भनेर कार्यकारी प्रमुखले बिलाउना गर्नु भनेको त कति लाजमर्दो स्थिति छ त।
अब उहाँलाई त अब सर्ट पिरियड अफ टाइमको लागि आएको भएर पनि अलिकति हेपिएको होला, तर अब 5 वर्ष नै चलाउने भएपछि त त्यसरी नहेपिनु पर्ला भन्ने हो नि।
हो, त्यही भएर कानुन दरो ल्याउनुपर्छ कि कानुनमै हाम्रो चाहिँ नि छ नि त, कानुन त्यस्तो छैन, सबै कुरा अब माफी मिनाहा दिने टाइपको होइन, त्यस्तो छ, दण्डहीनता हुने टाइपको छ। अनि विकास र उसको लागि चाहिँ फेरि एकदम झन्झटिलो टाइपको, करप्सन होस् घुसखोरी होस् भन्ने खालको नियतले बनाएको कानुन जस्तो लाग्छ मलाई।
जस्तो यहाँको दार्चुलाको तुइन हटाउने, विस्थापित गरेर झोलुङ्गे पुल राख्ने विषयमा पनि धेरै प्रश्नहरू आइरहेका छन्। तपाईँलाई धेरै मान्छेले एप्रिसिएटै गरिरहेछन्, तर थोरै मान्छे जसले आलोचना पनि गरिरहेछन् कि चन्दा सङ्कलन गरेर एउटा सांसदले पुल बनाउने होइन आजको दिनमा भनेर भनिरहेछन्, तिनको आवाज पनि सुन्नु पर्ला।
यस्तो छ, उहाँहरूले त्यसो भन्नेले चाहिँ कति सहयोग गर्नुभयो त्यो कुरा हो।
उहाँहरूले त गर्नु भएन होला, उहाँहरूले पनि गर्दै त हुन्थ्यो। त्यो चिज हो। यस्तो छ हौ, धेरै मान्छेहरू कस्तो छ भने धेरै मान्छेलाई तपाईँको 100मा 85% मान्छेलाई त्यो कुरा गर्नुपर्छ भन्ने छ, 15% मान्छेलाई चाहिँ त्यही अब राजनीतिक तपाईँको चाहिँ के अरे उसले हेर्छन् होइन। तर त्यो क्षेत्रमा म चाहिँ राजनीति गर्न जाने होइन होइन, म चाहिँ एउटा मानवताले ओतप्रोत भएर त्यो नानीहरू त्यसरी झरेर मऱ्यो अरे है, तपाईँको चाहिँ नि त्यो चुँडेर उता के अरे ढाड खुस्क्यो अरे भन्ने खालको कुराहरू। अब 38 जना कि कतिजना त मरिसकेको रहेछ त्यहाँ होइन।
अहिलेसम्म
त्यो फाइन्ड आउट गर्दैछन् नि त, त्यहाँ टोली गएर रिपोर्ट ल्याइरहेछ।
कतिजना मान्छे पठाउनु भएको छ?
38 पठाएको त मैले त 4-5 जना कति छन्, अब नापेर अब आउँदै होलान्।
नै नै उतै हुनुहुन्छ अहिले फिल्डमै?
अब त्यस्तोहरू सुन्दाखेरि अब 85% मान्छेले चाहिँ राम्रो भन्नुभएको छ, अब केही मान्छेले चाहिँ नराम्रो भन्नुभयो होला। त्यो नराम्रो भन्ने मान्छेहरू चाहिँ अब हाम्रो राजनीतिमा तपाईँको तलमाथि हुने हो कि भन्ने डरले होला। तर मलाई त्यहाँ चाहिँ अब मैले भनिराखेकै छु, मलाई भोट चाहिँदैन त्यो क्षेत्रको होइन। होइन होइन, मलाई
माननीयले सांसदले स्टन्ट नै हो भन्नुभयो नि त।
म भोटको लागि गएको पनि होइन, त्यहाँ म सङ्गठन विस्तारको लागि गएको पनि होइन होइन। त्यहाँनिर चाहिँ हाम्रो त्यो के अरे तुइनलाई विस्थापन गरेर पुल बनाउँछौँ, कुरा त्यति हो।
स्टन्ट नै भन्नुभयो नि उहाँले, त्यहाँको सांसदले।
स्टन्ट त अब उहाँले खोइ को नि त को हो त्यो होइन, उहाँ को हुनुहुन्छ को नि त होइन,
त्यहाँको निर्वाचित सांसद होला नि उहाँ त, होइन र?
होला नि त। त्यसो भने उहाँले पनि एउटा स्टन्ट त्यहीँ गरिदिँदा हुन्थ्यो त, 9वटा रहेछ तुइन, हामी एउटा बनाउँछौँ, उहाँले एउटामा स्टन्ट गर्दा हुन्छ।
स्टन्ट भन्नुहुन्छ भने त्यो गर्दा हुन्छ।
9वटा छ कि तुइन, त्यसमा एउटा हामी बनाउँछौँ अनि 8वटा अरूले पनि स्टन्ट गर्दा हुन्छ त।
अँ अँ अँ
स्टन्ट गरौँ, विकास होस् होइन। विकासमा चाहिँ प्रतिस्पर्धै गर्नुपर्छ के, अरू केहीमा होइन सर नि, बुझ्नुभयो नि।
हो।
विकासमा म 2टा बिरुवा रोप्छु, तपाईँ 4वटा रोप्नु, तपाईँ 4वटा रोप्नुहुन्छ, म तपाईँलाई जितेर फेरि 6वटा रोप्छु, तपाईँ 6वटा रोप्ने भने तपाईँ 8वटा रोप्नु, 9वटा तुइन रहेछ। अब त्यस्तो स्टन्ट गरेको के के गरेको लाग्छ भने एउटा हामी बनाउँछौँ, 8वटा तपाईँहरूले बनाएर देखाउनु।
त्यो भारतसँगको सीमाका कारण पनि अलिकति विवादमा आउन खोजेको छ।
होइन, छैन, भारतसँग सिमाना पनि छैन, केही पनि छैन होइन। त्यही हो, भारतसँगै सिमाना छ भने सिमानामा पनि बनाउँ नि त, के भयो त होइन, के भयो र त नि,
तर त्यो कूटनीतिक रूपमा हुँदैन भनिरहेछ नि,
कसरी हुँदैन होइन। मान्छे मरेर, मान्छे लडेर मरिरहेको छ त्यहाँ होइन, त्यो चाहिँ गर्दा हुने अनि त्यो चाहिँ नहुने भन्ने कुरा सबै भारतको सिमानासँग जोडिएको छैन, कुनै एउटा चाहिँ छ अरे भन्ने सुनेको छु होइन, त्यो अनुसार सुनेको छु।
मान्दैन उसले भनिरहेछ तपाईँको इन्फर्मेसन अनुसार चाहिँ।
अब टोली त फिल्डमा छ नि, फिल्डबाट रिपोर्ट आइराखेको छ। त्यो कस्तो हुन्छ भने काम नगर्ने मान्छेले त्यो गर्छ क्या, पहिला चाहिँ नदेख्ने, अब जब हर्क साम्पाङले देख्यो भने सबैले देख्ने, अनि हर्क साम्पाङले काम गर्न खोज्दा चाहिँ यो भन्ने त्यो भन्ने होइन। यदि त्यस्तो आरिस लाग्छ भने मैले भने त तपाईँहरूले अरू 8वटा गर्नु, हामी एउटा गर्छौँ होइन। सक्नुहुन्न भने चुप लागेर बस्नु होइन, सक्नुहुन्छ भने सगाउनु आउनु होइन। मैले अघि भने म त्यहाँ सङ्गठन विस्तार गर्न जाने पनि होइन, मलाई त्यहाँनिर भोट देऊ है भनेर जाने पनि होइन होइन, त्यो चिज हो। मैले चाहिँ तर कस्तो भने म एउटा मानवीय करुणाले भरिएको मान्छे हुँ। कोही मान्छेले दुःख परिरहेको मैले ठुलो ठुलो हेर्न मिल्दैन। म यो देशको यदि नै साँच्चै नै एउटा सांसद हुँ भने मैले मेरै तपाईँको सुनसरी क्षेत्र नम्बर 1 को मात्रै दुःख हेर्नुपर्छ भन्ने पनि छैन होइन।
त्यो त ठिक छ। If इन केस जस्तो त्यसमा साँच्चै नै त्यो भारतकैसँग सीमा पर्यो र उताबाट पनि त्यो टेक्निकल्ली या कूटनीतिक हिसाबमा केही गाह्रो अप्ठ्यारो पऱ्यो भने के गर्नु?
म होइन, सबै ठाउँमा त्यो छैन, मैले भन्दैछु त्यहाँ 9वटा कुरा छ, एउटा चाहिँ त्यस्तो अरे भन्ने कुरा छ, अरू सबै हाम्रो भूगोलभित्र पर्छ होइन।
9वटा अँ अँ
हामी कुनै एउटा बनाउँछौँ नि, कुनै एउटा बनाउँछौँ, कुनै एउटा बनाउँछौँ, कुनै एउटा बनाउँछौँ होइन।
कुनै न कुनै जे होस् दार्चुला जिल्लाभित्र नै बनाउनुहुन्छ।
त्यसो छ भने अब एउटा बनाउँछौँ, त्यस पछाडि अरू पनि माग हुन्छ भने अरू पनि बनाउन सकिएला, के छ र। But we should start from one, एउटाबाट स्टार्ट गर्छौँ हामी होइन। सबै झ्याम्मै गर्छु एकैचोटि सबै भन्ने खालको हुँदैन होइन। एक प्लेट भात खाँदा पनि छेउबाट खान्छौँ नि हामी होइन, कि गुवाममै त हाल्दैनौँ, मुखमा हाल्छौँ त
जे होस् तपाईँलाई विश्वास गरेर जसरी सहयोग सङ्कलन भइराखेको छ त्यो अहिले पनि जारी छ।
एक छेउबाट। मैले जे गर्छु भन्दाखेरि पनि त्यो चाहिँ हुन्छ इमान्दारीको कारणले होला, त्यो त्यति चाहिँ मलाई विश्वास गर्नुहुन्छ पब्लिकले।
त्यो विश्वासलाई तपाईँले तोड्नुहुन्न।
किन तोड्नु, हामी बनाउँछौँ पुल, जसरी पनि बनाउँछौँ, के छ र त्यहाँ।
अब तपाईँ पार्टीको संसदीय दलको नेता तपाईँ नै होला,
मै भन्छु, मै हो त अध्यक्ष नि, मै हो त।
अध्यक्ष नै पार्टीको संसदीय दलको नेता, तर तपाईँहरूलाई प्रमुख सचेतक चाहिँ नदिने भन्ने कुरा आयो होइन?
त्यस्तो खालको आयो, त्यो विभेदपूर्ण छ होइन। कि त 10वटा सिट ल्याउनेलाई मात्रै राष्ट्रिय पार्टी भन्नुपर्छ भनेर भन्नु पर्थ्यो होइन पहिले नै, त्यो पनि भनिएन।
पहिले नै त्यो हुनुपर्थ्यो।
अब त्यो के के कानुन छ हो, यही त मलाई मन पर्दैन त हाम्रो देशको होइन। यता भन्यो उता भन्यो, तान तुन कानुन, तान तुन कानुन छ होइन, त्यस्तो हो। 10 सिट ल्याउनेलाई मात्रै राष्ट्रिय पार्टी भनिदिँदा पनि त भन्थ्यो नि त, राष्ट्रिय पार्टी पनि भन्ने, अनि भरे यस्तो उस्तो भन्ने है। यो सबै कुरा च्यात्नुपर्छ कानुन छ, यस्तो यस्तो कानुनहरू सबै च्यात्नुपर्छ, बुझ्नै राख्नुपर्छ क्या। तर वा या, तर वा या यदि भन्छ होइन, एक एक लाइनमा ट्याक ट्याक लेख्ने हो क्या, सर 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 ट्याक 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 फुल स्टप लगाएर लेख्ने हो।
त्यसले यो भनेको यो
यस्तो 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 हुने, तर यस्तो यस्तो हुने, या वा या यदि, केही आउँदैन लास्टमा त।
पार्टीको आन्तरिक राजनीतिक व्यवस्थापन कसरी भइरहेछ, पार्टी नेतृत्व कसरी अगाडि बढिरहेको छ?
अब हामीले हतारमा गर्नु पर्यो सबै थोक होइन, हतार हतारमा गर्नु पर्यो, समय नभएर। अब बिस्तारै हामी व्यवस्थित हुँदै जाँदैछौँ, प्रशिक्षणहरू व्यापक रूपमा गर्ने, अब विस्तारका क्रमहरू ऊ छ, हाम्रो गुडविल राम्रो छ होइन, श्रम संस्कृतिको नाम खराब खालको छैन होइन। हामी जति पनि छौँ हामी विवादमा मुछिएका पात्रहरू कोही पनि छैनौँ होइन। न तपाईँको हामीलाई केही सम्पदा जलाएको आरोप छ, न कोही केही सहकारी ठगीको आरोप छ, न कुनै किसिमको ऊ पनि छैन होइन, त्यो खालको एउटा चाहिँ नि। तर हामी यति हो कि छोटो समय भयो, सबै ठाउँ पुग्न नि सकिएन। राज्यले नि फेरि अलिकति अर्कै खालको त्यतिखेर भूमिका खेल्यो। अब हाम्रो प्रचारमा लागेका मान्छेहरूलाई होइन, प्रचारमा जाँदै गर्दाखेरि टी सर्ट खोल भन्नेदेखि लिएर त्यो ब्यानर निकाल, त्यो यता गर भन्ने खालको नि राज्यले तपाईँको चाहिँ के अरे विभेद पनि गरेको छ, त्यो पनि छ।
समानुपातिकले चाहिँ तपाईँको पनि टाउकै दुखायो जस्तो लाग्यो, किनभने तपाईँले त भात खाऊ मेरो टाउको चाहिँ नखाऊ भन्नुभएको, सायद त्यसैलाई इङ्गित गरे जस्तो लाग्यो।
समानुपातिक सामान्य त्यहाँ के अरे केही समयको लागि चाहिँ त्यो त्यस्तो खालको देखियो। तर जति नै जे नै गर्दा पनि म गलत निर्णय गर्ने मान्छे होइन। मलाई जति नै दबाब दिँदा पनि, जति नै जे नै गर्दाखेरि पनि म गलत निर्णय चाहिँ गर्दिनँ। र त्यही मेरो एउटा बुद्धिमत्ताको एउटा भनौँ न उदाहरण। चारवटामा पनि हामीले सबैतिर समेट्यौँ, प्रशंसा भइरहेछ अहिले।
सुझबुझपूर्ण ढङ्गले गर्नुभयो होइन,
गरे हो।
सबै क्षेत्र, सबै समुदाय, सबै समेट्नुभयो।
त्यो त्यति चारवटाले मात्रै पनि, चारवटा भन्ने त के नै हो र होइन, यत्रो ठुलो मेची महाकालीमा चारवटा त थोरै त सङ्ख्या थियो।
जे होस्, राई लिम्बूको मात्रै पार्टी हो भन्ने ट्याग हट्यो अब।
त्यो चाहिँ घट्यो। व्यवहार त हामीले देखायौँ, अब मान्छेले भाषणमा भन्छ, हामी व्यवहारमा गर्छौँ।
अझै पार्टीभित्र समावेशिताको प्र्याक्टिसको जरुरी छ अथवा सङ्गठनात्मक रूपमा पनि निर्माणको क्रममा आगामी दिनमा?
त्यो थुप्रो छ, त्यो थुप्रो छ, थुप्रो गर्नु बाँकी छ। हाम्रो त सुरु नै भएको छैन भन्दा पनि हुन्छ।
हो
हामी त अब पार्टी दर्ता गर्ने बित्तिकै चुनाव केन्द्रित भएर कुदेको कुदेको गऱ्यौँ होइन।
हो।
सङ्गठन विस्तार गर्नु बाँकी छ, थुप्रै बाँकी छ नि त्यहाँ त। चुनावलाई नै हामीले पहिलो प्राथमिकता दियौँ कि, अनि त्यसो गर्दाखेरि अब हतारमा गर्नु पऱ्यो नि त। त्यो 3 महिनाको 2.5 महिनाको विन्डो, त्यसमा पनि प्रचार प्रसारको विन्डो भनेको त्यो 14 दिन राखिदिएको थियो। कति ठाउँमा म प्रोग्राम स्पटमा पुगेर पनि प्रोग्राम गर्नु नपाउने, नगर भन्ने प्रशासनले, अनि आयोजकहरू पनि डराउने, अनि कोठामा आएर गर्नुपर्ने, कतिपय जाँदै गरेको बाटोबाट फर्किनु पर्ने, यस्तो भइदियो कि। फेरि अब भौगोलिक विषमता हाम्रो थुप्रो छ, कच्ची बाटो ए जानुपर्ने, ऊ माथि 2 दिन लाएर जानुपर्ने, अनि आधी घन्टाको कार्यक्रम गरेर फेरि 2 दिन लाएर फर्किनुपर्ने, यस्तो खालको ठाउँहरू। अनि त्यसले गर्दाखेरि अब पश्चिमतिर जानै पाइनँ म होइन। अब यो मध्यमाञ्चलमा पनि त्यत्रो घुम्नु पाउँदै त पाइनँ म, त काठमाडौँमै कार्यक्रम राख्नु पाइएन, यावतभर थुप्रो टाइमको सर्टेजले क्या, अरू केही होइन, टाइमकै सर्टेज भयो।
अब प्रदेश संसदको निर्वाचनका लागि, प्रदेश सभाको लागि, प्रदेशको त्यसको तयारी के छ? तपाईँहरू अगाडि बढ्नुहुन्छ?
त्यसको तयारीमा अब हामी जुट्छौँ र मैले अब भनौँ न विज्ञहरूसँग पनि सल्लाहहरू लिँदैछु होइन, विज्ञहरू पनि सल्लाहहरू लिँदैछु। निर्णय त हुन त अन्त त मैले नै गर्छु, तर पनि अब सल्लाह सुझाव के आउँछन्, अब केही भनौँ न, अब अस्ति चुनावभन्दा अगाडि चाहिँ अब थुप्रै अब हामी आफू आफू लड्यौँ, अब फेरि एक ठाउँ भएर जाने हो कि भन्ने खालको सल्लाहहरू पनि आइराखेको छ होइन।
कोसँग मिल्ने कुरा भएको छ?
त्यस्तो होइन, त्योभन्दा अगाडि त्यस्तो के अरे त्यो आफू आफू गयौँ। अब चाहिँ हाम्रो साइज एक्चुअल, हाम्रो एक्चुअलाइजेसन, सेल्फ एक्चुअलाइजेसन भयो नि त। त्योभन्दा अगाडि त हामी सबै प्रधानमन्त्री बन्ने भनेर हाम्रो थियो होइन, प्रधानमन्त्री बन्ने क्यान्डिडेटहरू हामी थुप्रै थियौँ। अब तिनजना त चुनावमा पहिलो बन्नु सक्नु भएन होइन, अब नाम नलिउँ।
हो
अब त्यसरी चाहिँ नि अब हामीलाई अलिकति थाहा भयो, अब एक्चुअलाइजेसन भयो, अब रियलाइजेसन भयो, एक्चुअलाइजेसन पछि रियलाइजेसन भयो।
रियलाइजेसन पनि भयो।
अब हामी के अरे श्रम संस्कृतिमा म उहाँहरूलाई भनौँ न उ गर्छु, उहाँहरूको नि सुन्छु के हुन्छ त्यस।
पार्टीको सङ्गठन विस्तार गर्ने, पार्टीमा राम्रा राम्रा मान्छे, राम्रा भनेको चाहिँ अब सङ्गठन बुझेको, देश बुझेको, देशको अर्थतन्त्र बुझेको होइन, राजनीति बुझेको, जनता बुझेको, आम आम मान्छेहरूको कथा व्यथा बुझेको, त्यस्ता मानिसहरू ल्याउनु पर्यो तपाईँले।
यस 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 राजनीति बुझ्यो, जनता बुझ्यो, बुझेको ल्याउनुपर्छ। त्यही त हो, त्यही भन्दैछु मैले। त्यस्तो मान्छेहरूलाई चाहिँ
उहाँहरू आउने सम्भावना धेरै छ, त्यस्तो व्यक्तित्वहरू।
आउनुहुन्छ होला, आउनुहुन्न भने फेरि बिलकबन्द छ त्यहाँ होइन, बुझ्नुभयो नि, बिलकबन्द छ। अनि अब बिलकबन्दमा बसिराख्नुभन्दा त्यो कन्फ्युजनमा अन्यलमा त बस्नु मिलेन। उहाँहरूलाई पनि माटो चुनाव चिन्ह लिएर चुनाव लड्दा नै फाइदा पनि हुन्छ।
अबको दिनमा श्रम संस्कृति पार्टीको आकार आयतन झन् बढेर जान्छ,
एकदम एकदम
त्यो विश्वस्त हुनुहुन्छ त्यसमा चाहिँ?
एकदम, किनभने यो हाम्रो अब
पूर्वमा मात्रै सीमित भयो तर अध्यक्षज्यू
राष्ट्रिय पार्टी पनि भयो होइन, पूर्वमा हामीले भोट ल्यायौँ तर पश्चिमलाई पनि समेट्यौँ होइन।
समेट्नु त भयो।
हो, किनभने जहाँबाट आयो त्यहीँको मात्रै मैले उम्मेदवारहरू यदि छनौट गरेको भए समानुपातिकमा हामी क्षेत्रीय दल बन्थ्यौँ सायद, त्यो खालको नजरिया हुन्थ्यो क्या हामीमाथि चाहिँ नै। त्यो खालको त्यो सोचको हिसाबले, प्रतिनिधित्वको हिसाबले, सबभन्दा ठुलो त प्रतिनिधित्व हो नि त।
सोचको हिसाबमा पनि प्रतिनिधित्व
सोच त अब तपाईँको सोचमा कति राम्रो होला, मेरोमा कति राम्रो होला, तर व्यवहार चाहिँ फेरि अमिलो खालको होइन, टर्रो खालको भयो भने त अमिलो त ठिकै छ, नुन खोर्सानी लाएर चाख्दा भयो राम्रै हुन्छ, टर्रो भयो भने के गर्ने, मुखमा लाउने बित्तिकै गर्नुपर्ने खालको व्यवहारमा त राम्रो हुँदैन।
हो।
त्यसले त व्यवहारले चाहिँ हामीले राष्ट्रिय पार्टीको व्यवहार देखाएको छ होइन। कतिपय ठुल्ठुला दलहरूले पनि त्यो गर्नु सक्नु भएन, त्यो चाहिँ हामीले सानो भएर पनि गरेर देखायौँ। त्यो हिसाबले चाहिँ हामी अब राष्ट्रिय के अरे तहबाट नै विस्तार हुने सम्भावना प्रचुर छ। तर त्यो फेरि घरमा बसिरहेर कोठे बैठक बसेर हुँदैन, फिल्डमा कुद्नुपर्छ। कोठे बैठकमा त हुँदैन।
सुदन किराँतीज्यू पनि तपाईँको पार्टीमा आउँदै हुनुहुन्छ?
सुदन किराँतीजी, उहाँलाई पनि म एप्रोच गर्छु, तर उहाँ अब कुन एउटा दलमा हुनुहुन्छ जस्तो लाग्यो।
प्रलोपा भन्ने पार्टीमा हुनुहुन्छ उहाँ।
हो, उहाँलाई म एप्रोच गर्छु, हामी गर्छौँ। सुझाव चाहिँ सुझाव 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 आएको छ होइन, सुझाव आएको छ र उहाँलाई सबैभन्दा राम्रो प्लेटफर्म भनेको चाहिँ फेरि श्रम संस्कृति नै हो।
भयो भने उहाँ के मुख्यमन्त्रीको क्यान्डिडेट भन्ने हल्ला छ?
उहाँ धेरै ऊबाट अलिकति उहाँको त्यो के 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 केले उहाँलाई रोकिराखेको छ,
के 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 जस्तै?
के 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 अब त्यो सबै कुरा नभनौँ यहाँ, सबै कुरा नभनौँ, के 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 केले रोकिरहेछ उहाँलाई, तर त्यो के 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 केही पनि होइन। तपाईँको यो पोडकास्टबाट मैले उहाँलाई सार्वजनिक आह्वान पनि गरेँ होइन, उहाँ आउनुपर्छ अहिले। किनभने हामी सुन्नु न,
उहाँ आउँदाखेरि तपाईँलाई पनि फाइदा हुन्छ होला, देशलाई पनि फाइदा हुन्छ।
यता सुन्नुहोस् है, हामी आफ्नो फाइदाको लागि आएको मान्छे होइन, आउँदैनौँ पनि, र सुदनजी पनि आफ्नो फाइदाको लागि अहिलेसम्म राजनीतिमा आउनु भएको हो जस्तो मलाई कता कता लागेको छैन होइन।
स्वच्छ छविकै मान्छे उहाँ।
होला विगतमा केही भयो, त्यो कता कता के के भयो त्यो हुन्छ, केही छैन त विगत सबै विगतलाई नै पक्रेर बसिराख्ने मान्छे उहाँ पनि होइन, म पनि होइन। त्यसले गर्दाखेरि अहिले जनताको माग के छ यो सबभन्दा ठुलो कुरो हो होइन। जनताको माग हुन्छ नि, डिमान्ड अफ the people होइन, Mandate of the people, त्यो चाहिँ सबभन्दा ठुलो कुरो। र अहिले पब्लिकले भन्नु खोज्नु भएको त्यो छ। तपाईँले जे भन्नुभयो त्यो पनि तपाईँले कहाँबाट सुनेर भन्नुभयो, मैले त निकालिनँ मुखबाट यो इन्टरभ्यूमा त, अघि आउँदै गर्दा पनि भनेको त होइन, कहाँबाट भन्नुभयो त तपाईँले पनि सुन्नुभएको रहेछ त्यो चिज होइन।
होइन हो, उहाँसँग कुरा गर्दाखेरि पनि मैले यो कुरा गरेको थिएँ।
त्यो म्यान्डेट छ, त्यो म्यान्डेट छ, त्यो म्यान्डेट त्यो तपाईँको के अरे डिमान्ड होइन, त्यो चाहिँ छ पब्लिकको। श्रम संस्कृतिमा जाने, त्यहाँबाट त्यसो गर्ने भन्ने छ नि त होइन, होइन।
त्यसो गरेर त्यसो गर्ने भयो।
अब त्यसबाट दायाँ बायाँ गर्नुभयो भने फेरि उहाँलाई केही पनि प्राप्त हुँदैन, अथवा I mean आफ्नो प्राप्तिको लागि त होइन, तर उहाँ यदि पोलिटिक्स गर्ने मान्छे हो भने उहाँले यो एउटा अवसर जस्तो पनि लाग्छ होइन। त्यो अवसर उहाँले मौकालाई चिन्नु पनि हुन्छ जस्तो लाग्छ।
व्यक्तित्वको टकराव हुँदैन तपाईँहरूको?
व्यक्तित्वको टकराव त के हुनु र, हुन्छ जस्तो लाग्दैन म त।
तपाईँको आफ्नो एउटा पर्सनालिटी छ, उहाँको पनि राजनीतिमा।
ए हाम्रो श्रम संस्कृतिको विचारलाई त स्वीकारेर आउनु पऱ्यो नि त उहाँ फेरि, त्यो चाहिँ स्वीकार्दिनँ। अनि मैले फेरि पहिलाकै मेरो स्कुलिङबाट जान्छु भन्नुभयो भने त फेरि त्यो हाम्रो त्यो उसमा कुनै हुँदैन, त्यो चिज हो।
पार्टी त्यही हुन्छ, पार्टीको सिद्धान्त अथवा आइडियोलोजीको कुराहरू त्यही नै हुन्छन्।
त्यही हुन्छ। आइडियोलोजी साइडियोलोजी पनि केही चाहिएको छैन, मान्छेलाई इमान्दारी चाहिएको छ नेपालमा। मैले देखेको कि लेटली आइडियोलोजी के थियो र हौ यो हाम्रो अहिलेको पहिलो पार्टी भएकोलाई होइन र? अब त्यही त भनेको त, सुशासन त इमान्दारीबाट सुरु हुन्छ नि त।
सुशासनको कुरा गरेको थियो।
मान्छेलाई चाहिँ इमान्दारी चाहिएको छ कि हाम्रो नेपालमा अरू केही पनि चाहिएको छैन, यो त्यो भन्ने केही चाहिएकै छैन,
बातले त्यति धेरै गर्दैन रहेछ।
गर्दैन। नत्र भने अहिलेको म्यान्डेट के हो त त्यो? खोइ के बात छ त त्यहाँ? सोद्धा सोद्धा बरु मेरो गीत हिट भयो होइन, त्यो के के भने गीतै बनायो, अब त्यो छोडिदिउँ, त्यो तपाईँ के अरे उच्चारण नगरौँ, छोडिदिउँ होइन।
टुङ्लुङ टुङ्लुङ भन्ने होइन, त्यो तपाईँले भन्नुभयो भएर भने।
अब त्यो के छ भने बादको कुरा छैन। अब नेपालमा यो बादको के को कुराहरू होला, त्यो आइडियोलोजी त्यो पनि हो।
तर तपाईँले अर्को बात ल्याएर आउनुभयो नि त फेरि।
अब एउटा उसको के अरे बहसको विषय, अब एउटा तार्किकताको विषयमा त्यो आयो। तर
अनि विचार बिना त पार्टी त चल्दैन होला।
म्यान्डेटले के, अहिले म्यान्डेटले के जनायो त? अहिलेको म्यान्डेटले
अहिले म्यान्डेटले त नयाँलाई छानौँ, युवालाई छानौँ, सुशासन दिन्छु भनेकालाई छानौँ।
हो त्यो हो, त्यति मात्रै छाने, इमान्दार मान्छे छान्ने भन्ने खालको भयो नि त। त्यसले गर्दाखेरि honesty is the best policy भन्ने यति नै रहेछ अहिलेको देखिएको। अब आजभन्दा 5 वर्षपछि के हुन्छ त्यो चाहिँ मैले फेरि भन्न मिल्दैन।
भनेपछि Congress, communist, left, right, no, nothing,
न छैन छैन, लेफ्ट राइट यस्तो उस्तो भन्ने केही पनि छैन।
centre केही छैन।
Honesty is the best policy. Honest को हो होइन, त्यसलाई चाहिँ भोट हाल्ने भन्ने खालको चाहिँ आयो अहिले चाहिँ। अब आजको 5 वर्षपछि फेरि के हुन्छ त्यो चाहिँ म फेरि भन्न सक्दिनँ। यसपालि चाहिँ त्यो आयो
तर विचार यति त हुनु पर्यो कि कसको पक्षमा काम गर्ने, आम गरिब दुखी निमुखाको पक्षमा गर्ने कि धनीहरूको पक्षमा मात्रै गर्ने कि, त्यो त ट्याक्स सिस्टमको कुरादेखि लिएर सानो सानो ऐन नियम नीतिको कुराले गर्दाखेरि त्यो त फेरि फरक पर्छ।
हो। हरेक कुरामा आयो आयो
त्यो विषयमा त क्ल्यारिटी हुनु पर्यो फेरि।
आयो, त्यसमा हुनु पऱ्यो, त्यसमा चाहिँ हुनु पऱ्यो
हुन्छ, अध्यक्षज्यू आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो। अब धेरै कुराहरू हामीले गऱ्यौँ र अब अहिले तपाईँलाई थाहा पनि छ होला, मलाई पनि एक खालको दबाब साथीहरूले दिनुभयो, बोले
हो। तपाईँलाई चाहिँ किन साँच्चै दबाब दिएको रहेछ? मैले त कुरा अलिक बुझिनँ।
होइन। अब मैले चाहिँ तपाईँलाई र श्रम संस्कृतिलाई बढी समर्थन र अरूलाई त्यति गरिनँ भन्ने कुरा हो।
तपाईँको उसको क्लिपहरू चाहिँ हेरिरहन्छु तर ए
र अब यसमा चाहिँ जस्तो मैले अब अरू पार्टीका मानिसहरूसँग, अरू पार्टीका नेताहरूसँग पनि संवाद त मैले निरन्तर गरिरहेकै छु, तर अब रवि लामिछाने, बालेन शाह अब लगायत अब अलि रासोपाका ठुल्ठुला नेताहरू मेरो स्टुडियोसम्म आउनु भएको छैन, जुन कुरा चाहिँ अब मैले मेरो आफ्नो साइडबाट प्रयास गर्ने त कुरा भइ नै हाल्छ, तर उहाँहरूले अब यहाँसम्म आइदिनु भएको छैन।
हो
अब तपाईँसँग त मेरो संवाद पनि भइरहन्छ, अब त्यो देखेर भन्नुभएको हो कि, तर अब मैले कुनै दिन तपाईँले गलत गर्नुभयो भने त मैले त्यस सन्दर्भमा पनि प्रश्न उठाउँछु।
हो हो
अहिलेसम्म तपाईँले मैले देखेको होइन, तपाईँले कहीँ भ्रष्टाचार गरेको देखाएको छैन, होइन, कुनै ठुलो चाहिँ गल्ती कमी कमजोरी गरेको देखेको छैन। भोलिको दिनमा देख्यो भने त्यो पनि उठाउँछु, उठाउनु पनि पर्छ जस्तो लाग्छ।
उठाउनुपर्छ, उठाउनुपर्छ, हो, निष्पक्ष रहनुपर्छ।
पत्रकारको रूपमा निष्पक्ष रहनुपर्छ, तटस्थ रहनुपर्छ भन्ने मेरो मान्यता हो। तर मलाई चाहिँ योपालि चाहिँ यो देशमै नबसौँ कि भन्ने जस्तो गरी नै आक्रमण, गाली गलोज आयो होइन। ठिक छ, अब यो पनि एउटा अनुभव रहेछ जीवनको, यसबाट पाठ सिक्ने हो, अझ राम्रो गर्ने, अझ राम्रो हुने भन्ने कुरा हो। कतिपय अवस्थामा सेल्फ रियलाइजेसन, तपाईँले भने जस्तो सेल्फ इभ्यालुएसन पनि गर्नुपर्ने हुन्छ। मैले साँच्चै गलत पो बोलेँ कि भनेर हेर्नुपर्ने हुन्छ। तर मैले गलत बोलेको जस्तो लाग्दैन, मैले खालि प्रश्न उठाएको हो।
हो
त्यो प्रश्न अरू पनि सयौँ पत्रकारले उठाएका छन्, हजारौँ लाखौँ आम मानिसले उठाएका छन्।
हो।
प्रश्न उठाएकै भरमा मान्छेलाई व्यक्तिगत रूपमा चाहिँ उसको इनबक्समै गएर आमा चकारी गाली गर्ने कुरो चाहिँ नगरियोस् भन्ने मेरो अनुरोध र सङ्गठित रूपमा उसलाई चाहिँ सिद्ध्याउने खेल अथवा त्यो वालामा चाहिँ नगइयोस् भन्ने मेरो अनुरोध मात्रै हो।
दुःख लाग्यो यो खालको कुराहरू। के अरे कस्तो भने निष्पक्ष पत्रकारिता गर्नुपर्छ। तपाईँ निष्पक्ष पत्रकार हो मैले बुझ्दा।
हो, मैले कुनै पार्टीको सदस्यता लिएको छैन अहिलेसम्म।
र
म कुनै बेला चाहिँ मैले लिएको थिएँ, तर मैले के रियलाइज गरेँ भने कि ओहो, एउटा पत्रकार भएर म त्यसरी कुनै एउटा पार्टीको चाहिँ पत्रकार, पार्टीको पनि पत्रकार सङ्गठनहरू हुन्थ्यो नि त विगतमा त।
छैन छैन, थियो थियो,
म कुनै एउटा, म अहिले खुलाउँदिनँ, कुनै एउटा पार्टीको
नत्र त प्रेसको कार्ड पनि पाइँदैन थियो एक समयमा, होइन त?
धेरै समस्या थियो।
त्यस्तो पनि थियो, त्यस्तो पनि थियो।
म कुनै एउटा पार्टीको त्यो बेलामा तत्कालीन समयमा पत्रकार सङ्गठनमा पनि थिएँ होइन, अर्को भातृ सङ्गठनमा पनि थिएँ।
हजुर, भातृ सङ्गठन,
तर त्यो म अलिकति मेन स्ट्रिममा नआउँदैखेरिको अलिक पहिलेको कुरा हो, तर थिएँ।
हजुर,
तर मैले पछि के रियलाइज गर्दै गएँ भने ओहो, म एउटा सक्रिय पत्रकार, पत्रकारिता गरिराखेको मान्छेले राजनैतिक दलको सदस्यता पनि लिनु हुँदैन र म त्यसरी सक्रिय रूपमा कुनै पत्रकार सङ्गठनमै पनि काम गर्नु हुँदैन भन्ने मेरो भित्री अन्तर्हृदयबाट बुझेँ र बुझिसकेपछि मैले त्यो छोडिदिएँ। विगतमा चाहिँ नभएको होइन, तर आजको दिनमा चाहिँ म कुनै पनि पार्टीको सदस्य पनि छैन। तपाईँले त दिनुहोस् भन्दा पनि दिनुहुन्न, तपाईँको पार्टीको नीतिले दिँदैन होइन, त्यो हिसाबले अथवा मेरो लिने चाहना पनि कुनै पनि पार्टीबाट छैन पनि।
हो, दिँदैन, छैन,
त्यो हिसाबले म मेरो साइडबाट त्यसरी काम गरिरहेको छु। यो हाम्रो आफ्नो कुरो पनि भयो। यहाँलाई एकदमै धेरै बधाई र शुभकामना पनि।
हुन्छ।
सांसद बन्नु भएको छ, माननीय बन्नु भएको छ, अब देशको महत्त्वपूर्ण ठाउँमा तपाईँ पुग्दै हुनुहुन्छ, पुगिसक्नु भएको छ। अब तर कामको हिसाबले त्यहाँ पुगेर आफ्नो विषयगत कुराहरू राख्ने, सबै कुराहरू महत्त्वपूर्ण कुराहरू अब गर्ने एउटा जिम्मेवारीमा हुनुहुन्छ। त्यो जिम्मेवारी निर्वाह गर्नुहोस्। यहाँलाई शुभकामना छ। एउटा नेपाली आम नेपाली नागरिकको हिसाबले, एउटा पत्रकारको हिसाबले र एउटा मित्रको हिसाबले पनि तपाईँलाई म बधाई दिन चाहन्छु। र आइदिनु भएको छ हाम्रो सिल्भर सिक्सको Nepali product warm therapy oil छ, तपाईँ एकदम कुदिराख्नुहुन्छ।
Warm therapy oil, warm therapy oil. Thank you, thank you so much, thank you. हुन्छ, धन्यवाद छ।
वार्म थेरापी ओइललाई पनि धेरै धेरै धन्यवाद तपाईँ।
यसलाई पनि धन्यवाद छ है।
हस् अध्यक्षज्यू, धेरै धेरै धन्यवाद छ यहाँको समयको लागि, धेरै धन्यवाद।
हुन्छ हुन्छ, हस् त, धन्यवाद।
हस्।